गुड आफ्टरनुन है। अब योभन्दा अगाडि चाहिँ हामीले पूर्ण आन्तरिक परावर्तनको रे डायग्राम कसरी बनाउने प्रिज्ममा, समबाहु त्रिभुज र समकोण त्रिभुजमा हामीले त्यो बनायौँ। त्यसपछि पूर्ण आन्तरिक परावर्तनका परिणामहरू के के हुन् त्यो हेऱ्यौँ। अब त्यसपछि आज चाहिँ हामी पूर्ण आन्तरिक परावर्तनलाई अप्टिकल फाइबरमा कसरी प्रयोग गरिन्छ र यसको पूर्ण आन्तरिक परावर्तनको उपयोगिताहरू कहाँ कहाँ, मतलब पूर्ण आन्तरिक परावर्तनको सिद्धान्तलाई प्रयोग गरेर के के कुरामा उपयोग गर्न सकिन्छ भन्ने कुरा आज हेर्छौँ हामी। सबैभन्दा पहिला यो अप्टिकल फाइबर र पूर्ण आन्तरिक परावर्तन बिचको के सम्बन्ध छ, अप्टिकल फाइबर के हो र कसरी पूर्ण आन्तरिक परावर्तनले यहाँ काम गर्छ। अब त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ सम्झिहाल्नु पर्यो है पूर्ण आन्तरिक परावर्तन भनेको के हो भनेर। अब हामीलाई थाहा छ प्रकाश सघन माध्यमबाट विरल माध्यममा जान खोज्दा आपतित कोण चरम कोणभन्दा धेरै भयो भने के हुन्छ, प्रकाश सघन माध्यममै फर्किन्छ, त्यसलाई के भनिन्छ, पूर्ण आन्तरिक परावर्तन भनिन्छ। प्रकाश सघन माध्यमबाट विरल माध्यममा जान खोज्दा आपतित कोण चरम कोणभन्दा धेरै भयो भने प्रकाश सघन माध्यममा फर्किने प्रक्रियालाई के भन्छ, पूर्ण आन्तरिक परावर्तन भनिन्छ। अब यो अप्टिकल फाइबर के हो भन्दाखेरि काँच वा प्लास्टिकले बनेको है, काँच वा प्लास्टिकले बनेको एउटा धेरै मसिनो पारदर्शी एउटा उपकरण हो जसले के गर्छ भन्दाखेरि प्रकाशलाई, सरी डाटालाई के गर्छ, प्रकाशको गतिमा प्रसारण गर्छ। त्यसैले यहाँ के भनेको छ भन्दा अप्टिकल फाइबर कपाल जस्तै धेरै मसिनो र पारदर्शी काँचको फाइबरबाट प्रकाश प्रसारण गर्ने प्रविधि हो है। प्रकाशलाई प्रसारण गर्ने एउटा के हो, प्रविधि हो, जसले के गर्छ भन्दाखेरि एक छेउबाट अर्को छेउमा प्रकाशलाई मजाले प्रसारण गर्न सक्छ। तपाईँले यो चित्रमा हेर्न सक्नुहुन्छ, यति मसिनो हुन्छ है, एकदमै कपालको रौँ जस्तै मसिनो हुन्छ। अनि यो हाम्रो वाइफाईहरूमा पनि प्रयोग गरेको हुन्छ, मतलब दूरसञ्चारको क्षेत्रमा बढी प्रयोग गरेको हुन्छ यसलाई। अप्टिकल फाइबरलाई एकदमै मसिनो हुन्छ, जस्तै एन्टी फाइबर नेट भन्छ आजभोलि है, त्यो पनि यसैको सिद्धान्तबाट, यो पूर्ण आन्तरिक परावर्तनको सिद्धान्तमा आधारित कार्य गरेको हुन्छ। कति सजिलै हामीले कुनै पनि कुरालाई यदि तपाईँहरूले भिडियो कल गर्दै हुनुहुन्छ, भिडियो च्याट गर्दै हुनुहुन्छ भने एकैछिनमा हामीले यहाँ बोलेको कुरा उताको मान्छेले सुन्छ, उताको बोलेको मान्छेले हामी यता सुन्छौँ, मजाले एकैछिनमा सुन्न सक्छौँ। यति छिटो त्यो आदान प्रदान भइरहेको हुन्छ, सूचना इन्फर्मेसन एक्सचेन्ज भइरहेको हुन्छ। त्यो किन भयो भन्दाखेरि त्यसमा यस्तै यस्तै प्रविधिको प्रयोग गरिएको हुन्छ, अप्टिकल फाइबर भन्ने प्रयोग गरेको हुन्छ। अब अप्टिकल फाइबरमा के हुन्छ त भन्दाखेरि भित्री भागमा कोर हुन्छ, भित्री भागलाई कोर भनिन्छ। अप्टिकल फाइबरको भित्री भाग कोर हो र बाहिरी भागलाई क्लेडिङ भनिन्छ है। अब यो कोरको र क्लेडिङमा के कुरा छ भन्दाखेरि कोर भनेको भित्री भाग भइहाल्यो भने कोरको रिफ्र्याक्टिभ इन्डेक्स धेरै हुन्छ। कोरको रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ, धेरै हुन्छ। कोरको रिफ्र्याक्टिभ इन्डेक्स क्लेडिङको भन्दा बढी हुन्छ। अब तपाईँहरूलाई मैले एउटा रिलेसन बताएको छु, रिफ्र्याक्टिभ इन्डेक्स र वेग बिच के, प्रकाशको वेग बिचको सम्बन्ध व्युत्क्रमानुपातिक हुन्छ। रिफ्र्याक्टिभ इन्डेक्स धेरै भयो भने वेग के हुन्छ, कम हुन्छ। वेग कम हुन्छ भनेपछि त्यो माध्यम कुन हो, सघन कि विरल? सघन माध्यम भयो है। बुझ्नुहोस् है रिलेसन। मैले के भनेको छु, रिफ्र्याक्टिभ इन्डेक्स धेरै भयो भने वेग के हुन्छ, कम हुन्छ। अनि वेग कम भएको माध्यम के हो त, सघन माध्यम हो है। अनि हेर त अब कोरको रिफ्र्याक्टिभ इन्डेक्स धेरै छ, त्यो कहाँ हुन्छ, भित्री भागमा हुन्छ। मतलब यसको भित्रको माध्यम के भयो त, सघन माध्यम भयो है। यो अप्टिकल फाइबरको भित्री माध्यम के भयो त, भित्रको भाग सघन माध्यम भयो। किनभने हेर सघन माध्यम किन बनाउनु पर्यो, यो पूर्ण आन्तरिक परावर्तन भन्ने अनि सघनै माध्यम नहुने त कुरै मिलेन त, अलिकति कुरै मिल्दैन नि त। सघन माध्यमबाट विरल माध्यममा जान खोज्नु पर्यो प्रकाशको किरण, अनि बल्ल पो सघन माध्यमको टर्म एन्ड कन्डिसन सेटिस्फाई हुन्छ हो किन। हामीले दुईटा आधार त पढाएको छौँ नि त। प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुनको लागि आपतित कोण चरम कोणभन्दा धेरै हुन पर्यो, कति बेला, जति बेला प्रकाशको किरण सघन माध्यमबाट विरल माध्यममा जान खोज्छ त्यति बेला है। त्यसैले भित्री भाग चाहिँ कोर भयो जसको रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ, and we know that refractive index and speed of light is inversely proportional भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले जसले गर्दा प्रकाश के हुन्छ, कोर र क्लेडिङको सीमामा है। अब क्लेडिङको चाहिँ कम हुने भयो, त्यसो भए रिफ्र्याक्टिभ इन्डेक्स कम हुने भयो भने त्यसले के कस्तो काम गर्छ, विरल माध्यमको जस्तो काम गर्छ। कोरले सघन माध्यम जस्तो काम गर्छ भने क्लेडिङले विरल माध्यमको जस्तो काम गर्छ है। रिफ्र्याक्टिभ इन्डेक्स कम छ त्यसको क्लेडिङको। तपाईँलाई कोर र क्लेडिङमा दुईटा फरक लेखा भन्यो भने यसरी लेखिदिनु होला, कोर भनेको रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ, क्लेडिङको रिफ्र्याक्टिभ इन्डेक्स कम हुन्छ। कोर सघन माध्यम जस्तो काम गर्छ, क्लेडिङले विरल माध्यम जस्तो काम गर्छ। यति कुरा याद राख्नु होला है। अनि कहिले टिक हजुर, कोरको रिफ्र्याक्टिभ इन्डेक्स धेरै हुन्छ, क्लेडिङको रिफ्र्याक्टिभ इन्डेक्स कम हुन्छ। कोरले सघन माध्यम जस्तो काम गर्छ, क्लेडिङले विरल माध्यम जस्तो काम गर्छ है। ओके, यो अप्टिकल फाइबरको कुरा भयो। अनि यसको सीमामा के हुन्छ, ठ्याक्कै जस्ट बोर्डर लाइन भनौँ न है, जस्तै हामीले काँच र हावाबाट, काँचबाट हावामा प्रवेश गराउँदाखेरि ठ्याक्कै त्यो लाइनलाई हामीले मानेको छौँ नि त आधार, त्यहाँबाट के हुन्छ, प्रकाशको पूर्ण आन्तरिक परावर्तन भइरहेको हुन्छ। त्यसै गरी यो सीमामा के हुन्छ, पूर्ण आन्तरिक परावर्तन भएर अगाडि प्रकाश के हुन्छ, टेढोमेढो गर्दै गर्दै एक छेउबाट अर्को छेउमा प्रकाश छिरिहाल्छ, एक छेउबाट अर्को छेउमा बाहिर निस्किन्छ है। त्यसैले हेर्नुहोस् है, यहाँ के भन्छ, अप्टिकल फाइबर सिधा वा मोडिएको जस्तो सुकै अवस्था होस् है, चाहे सिधा होस् चाहे मोडिएको होस्, मतलब जस्तो सुकै टेढो मेढो भए पनि त्यो मजाले के गर्न सक्छ भन्दाखेरि एक छेउबाट अर्को छेउमा निस्किन सक्छ, because of total internal reflection of light. केले गर्दा? प्रकाशको पूर्ण आन्तरिक परावर्तनले गर्दा पाइप जस्तो सुकै होस् है, अप्टिकल फाइबर जस्तो सुकै होस्, चाहे मोडिएको होस् चाहे सिधा होस्, तर के हुन्छ, यही पूर्ण आन्तरिक परावर्तनले गर्दा एक छेउबाट अर्को छेउमा मजाले बाहिर निस्किन सक्छ। ओके, ठिक छ, कुरो बुझाएको छौँ नि है। अनि हेर, यो अप्टिकल फाइबरको प्रयोग कहाँ कहाँ गरिन्छ भन्दाखेरि दूरसञ्चारमा। हामी यो किताबमा धेरै क्षेत्रमा भए पनि हाम्रो किताबमा चाहिँ दूरसञ्चार र चिकित्सा क्षेत्रको कुरा गरेको छ। र अर्को छ सजावटका सामग्रीमा पनि व्यापक प्रयोग गरिन्छ। तपाईँहरू कहिलेकाहीँ मेला हाटमा देख्नुभयो होला, मेला हाटमा पुरै त्यो रङ्गी बिरङ्गी राखेको हुन्छ, पाइप जस्तो मसिनो मसिनो धागो जस्तो हुन्छ हैन, राखेको हुन्छ। त्यसमा पनि अप्टिकल फाइबरकै कुराहरू आएको हुन्छ र पूर्ण आन्तरिक परावर्तनमा त्यो काम गरिरहेको हुन्छ, त्यसैले त रङ्गी बिरङ्गी देखिरहेको हुन्छ है। त्यो सजावटका सामग्रीहरूमा व्यापक प्रयोग हुने, अनि दूरसञ्चार क्षेत्रमा प्रयोग हुने, चिकित्सा क्षेत्रमा प्रयोग हुने, मतलब अप्टिकल फाइबरको कहाँ कहाँ प्रयोग गरिन्छ, यसको उपयोगिताहरू लेख कहाँ कहाँ गरिन्छ भन्दाखेरि तपाईँले दूरसञ्चारमा गरिन्छ, चिकित्सा क्षेत्रमा गरिन्छ, सजावटका सामग्रीमा प्रयोग गरिन्छ भनेर यसरी तीनवटा पोइन्टहरू याद राख्नुहोला है। अन्डरस्टुड? अप्टिकल फाइबर के हो भन्दाखेरि अप्टिकल फाइबर कपाल जस्तै धेरै मसिनो र पारदर्शी काँचको फाइबरबाट प्रकाश प्रसारण गर्ने एउटा प्रविधि हो, जसमा कोर र क्लेडिङ हुन्छ। कोर भनेको रिफ्र्याक्टिभ इन्डेक्स धेरै भएको हुनाले सघन माध्यम हो है, अनि क्लेडिङ भनेको रिफ्र्याक्टिभ इन्डेक्स कम भएकोले विरल माध्यम हो हैन। अनि यसैकै सीमामा के हुन्छ, प्रकाशको पूर्ण आन्तरिक परावर्तन भएर प्रकाश एक छेउबाट अर्को छेउमा बाहिर निस्किन्छ। त्यो अप्टिकल फाइबर जसोसुकै होस् है, मोडिएको होस् या सिधा होस्। ओके, ल म अगाडि बढ्छु, अहिले पछि बरु लेखौँला है, हुन्छ है, म अगाडि बढेँ ल। अब नेक्स्टमा म अगाडि बढेँ है नानीहरू, हुन्छ ल। अब नेक्स्टमा हामी यो सरी यसलाई यो चित्र थोरै भनिदिन्छु है, हेर्नुहोस् है, यो चित्रमा तपाईँले हेर्न सक्नुहुन्छ भित्र, यो भित्रको चाहिँ कोर हो है, अनि बाहिर देखाएको छ यो क्लेडिङ। अनि अब तपाईँले यो एनटिसी मतलब एनटिसीले यो फाइबर नेट बिछाउने बेला तपाईँले हेर्नुभयो होला, तार हेर्नुभयो होला कि माथि प्लास्टिकले बेरेको हुन्छ, त्यहाँ भित्र पनि मसिना मसिना रौँ जस्तै हुन्छन् है, त्यो अप्टिकल फाइबर हो। अनि बाहिरको चाहिँ प्लास्टिकले कोटिङ गरेको हुन्छ, त्यो सुरक्षाको लागि मात्रै हो है, जस्ट कोटिङ गरेको हुन्छ। तर त्यसको भित्र क्लेडिङ, त्यसपछि पनि भित्र के कोर भन्ने हुन्छ। त कोरको रिफ्र्याक्टिभ इन्डेक्स धेरै हुन्छ, क्लेडिङको रिफ्र्याक्टिभ इन्डेक्स कम हुन्छ। अनि अब हेर त, यो छेउबाट जब प्रकाश जान्छ है, यो छेउबाट जब प्रकाश जान्छ, प्रकाश जाँदाखेरि आपतित कोण धेरै भएर आपतित कोण के हुन्छ, धेरै हुन्छ, चरम कोणभन्दा धेरै भयो। अब यो त के हो, सघन माध्यम हो है, सघन माध्यमबाट कहाँ जान खोज्दैछ, विरल माध्यममा, किनभने हामी भनिसकेका छौँ क्लेडिङ भनेको विरल माध्यम हो, सम्झिने है, क्लेडिङ विरल माध्यम, कोर सघन माध्यम। भनेपछि अब सघन माध्यमबाट विरल माध्यममा जान खोज्दैछ, पहिलो कन्डिसन। दोस्रो कन्डिसन, यहाँ यसरी नै लाइट पठाइन्छ कि ठ्याक्कै के होस् त, आपतित कोणको मान चरम कोणभन्दा धेरै होस्, त्यो अनुसारले पठाउने हो के है। अनि त्यो पठाउँदाखेरि के हुन्छ भन्दाखेरि अब यहाँनिर प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुँदै टेढो मेढो गर्दै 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 अगाडि बढ्छ प्रकाश। यसरी यो छेउबाट गएको प्रकाशको किरण के हुन्छ, अर्को छेउमा बाहिर निस्किहाल्छ। अन्डरस्टुड है? यसरी यो अप्टिकल फाइबरले काम गर्ने हो। ओके भाइ रविन्द्र, केही छ कहाँनिर के बुझेन भन न, केही पनि बुझेन यसमा? यही मतलब अप्टिकल फाइबर काँच वा प्लास्टिकबाट बनेको मसिनो पारदर्शी एउटा मतलब प्रविधि हो, जसले के गर्छ, प्रकाशलाई प्रसारण गर्छ है। अनि यसले केमा काम गर्छ, कुन आधारमा काम गर्छ, प्रकाशको पूर्ण आन्तरिक परावर्तनमा काम गर्छ। अब तपाईँले यदि प्रकाशको पूर्ण आन्तरिक परावर्तनै याद राखिराख्नु भएको छैन, दिमागमा आइरहेको छैन भने यो बुझ्न गाह्रो भइगयो है। अब मैले भनिरहेको छु के भन्दाखेरि एउटा पाइप हुन्छ अप्टिकल फाइबर, अप्टिकल फाइबरमा बाहिरपट्टि प्लास्टिकले कोटिङ गरेको हुन्छ, त्यसको मुनि क्लेडिङ भयो, त्यसपछि के हुन्छ, कोर हुन्छ। अब मैले अघि नै भनिसकेँ कोरको के हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स धेरै हुन्छ। रिफ्र्याक्टिभ इन्डेक्स र वेग बिच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। वेग कम भयो भने त सघन माध्यम हो, त्यसो भए कोर के भयो त, सघन माध्यम भयो है।
रिफ्र्याक्टिभ इन्डेक्स धेरै छ, कोर के भयो त? सघन माध्यम भयो। यो कुरा याद राख्ने। अब सघन माध्यमबाट विरल माध्यममा जान खोज्दैछ प्रकाश के, अब हामीले पठाउने हो कि प्रकाश है, यो आफै आएर होइन कि हामीले पठाउने हो। प्रकाश हामीले पठायौँ भने के हुन्छ त भन्दाखेरि यहाँनिर यो आपतित कोण भन्दा चरम कोण भन्दा, सरी आपतित कोण चरम कोण भन्दा के हुन्छ? धेरै भइहाल्छ। आपतित कोण के हुन्छ? चरम कोण भन्दा धेरै हुन्छ। त्यति बेला के भयो त? अब प्रकाश बाहिर ननिस्केर के हुन्छ? भित्रै फेरि जान्छ। अनि यहाँ पर्दा पनि के हुन्छ? आपतित कोण चरम कोण भन्दा धेरै हुन्छ, फेरि यता फर्किन्छ यो। अनि फेरि यहाँ के भयो त? आपतित कोण चरम कोण भन्दा धेरै भयो, फेरि यता आयो। मतलब मल्टिपल टाइम्स के भयो त यहाँ प्रकाशको पूर्ण आन्तरिक परावर्तन भयो र यसरी के हुन्छ? एक छेउको प्रकाश अर्को छेउमा बाहिर निस्किन्छ है। प्रकाशको पूर्ण आन्तरिक परावर्तन भएर के हुन्छ? बाहिर निस्किन्छ भन्ने बुझ्न पर्यो यसरी। हजुर हजुर भने त दूरसञ्चार क्षेत्रमा प्रयोग हुन्छ, चिकित्सा क्षेत्रमा प्रयोग हुन्छ है। अब कसरी अझै अझै डिटेलमा जाऊँ ल। यसपछि यो कस्तो काममा प्रयोग हुन्छ भनेर दूरसञ्चारमा भनियो, चिकित्सा क्षेत्रमा भनियो, अझै यसलाई डिटेलमा अझै छ यसको प्रयोग पनि है। अहिले पछाडि पछाडि हामी हेर्छौँ कसरी मेडिकल सेक्टरमा कसरी प्रयोग हुन्छ, यसले कसरी काम गर्छ भन्ने कुरा अगाडि हामी हेर्छौँ ल। यसपछि आइहाल्छ। ओके, ल हेरौँ। पहिला सुरुमा यहाँ हेरौँ, यो अप्टिकल फाइबरको प्रयोगमा तपाईँले हेर्नुभयो भने, यता एकछिन गफ नगरौँ, यता हेरौँ है। यो तीनवटा क्षेत्रमा प्रयोग हुन्छ भनेर अघि नै हामीले बुझिसक्यौँ है। तर यसलाई थोरै अलिकति इलाबोरेट गर्ने हो भने, अलिकति विस्तृतमा हेर्ने हो भने दूरसञ्चार क्षेत्रमा के हुन्छ भन्दाखेरि अप्टिकल फाइबरबाट यति छिटो डाटाको प्रसारण हुन्छ कि तिमी सोच्न सक्दैनौ। हेर, एक गिगाबाइट कति डाटा प्रति सेकेन्डमा प्रसारण भइहाल्छ, यति छिटो हुन्छ डाटा प्रसारण है। अप्टिकल फाइबरबाट 1 गिगाबाइट भनेको अब जिबी, 1 जिबी के हुन्छ एकैछिनमा प्रति सेकेन्डमा के हुन्छ कदरले डाटा प्रसारण गर्न सकिन्छ। एउटा अप्टिकल फाइबरले एकैपटक हजारौँ टेलिफोन कलको डाटा प्रसारण गर्न सक्छ है। यसरी हामीले टेलिफोनमा कुराकानी गर्ने मैले अघि भनिसकेँ त होइन, जति पनि तपाईँहरूले आजभोलि युज गर्नुहुन्छ नेटसँग सम्बन्धित रिलेटेड कुराहरू त्यो सबै अप्टिकल फाइबरसँग रिलेटेड छ। त्यो के सिद्धान्तमा काम गर्छ भन्दाखेरि प्रकाशको पूर्ण आन्तरिक परावर्तनको सिद्धान्तमा काम गर्छ। यसरी याद राख्ने। अर्को छ यो चिकित्सा क्षेत्रको अझ डिटेलमा हामी पढि नै हाल्छौँ अहिले, इन्डोस्कोपी के हो, कोलोनोस्कोपी के हो भनेर है। यसले पनि के गर्छ भन्दाखेरि भित्री अङ्गहरू, हाम्रो शरीरमा भित्री अङ्गहरूमा केही समस्या छ, केही प्रब्लम छ कि भनेर चेक जाँच गर्नको लागि डाक्टरले इन्डोस्कोपी र कोलोनोस्कोपी जस्ता प्रविधिहरूको प्रयोग गर्ने गर्छन्, जसको सहायताले के गर्न सक्छ मजाले भित्र अङ्गहरूमा, जस्तै अब कसैलाई अल्सर छ कि छैन, कसैको पथरीको अपरेसन गर्न पर्यो होइन, कसैलाई बायोप्सी छ, कसैको बायोप्सी गर्न पर्यो भने यस्ता कुराहरूलाई डाक्टरले मजाले के गर्न सक्छ, यसको सहायताले क्लियरली उसले हेर्न सक्छ, अवलोकन गर्न सक्छ र त्यसको उपचार गर्न सक्छ बिरामीहरूको। त्यसै गरी यो सजावटका सामग्रीहरूमा पनि यसलाई प्रयोग गर्न सकिन्छ भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसपछि अहिले हामी अब यो दूरसञ्चारको हेरिहाल्यौँ, यति कुरा याद राख्नु होला। 1 गिगाबाइट डाटा के हुन्छ प्रति सेकेन्डमा अप्टिकल फाइबरबाट प्रसारण गर्न सकिन्छ भन्ने याद राख्नु। यसको अब डिटेलमा इन्डोस्कोपी के हो, कोलोनोस्कोपी हामी हेर्छौँ है। ओके, त्यसपछि अब अहिले क्लियर भइहाल्छ हाम्रो रविन्द्र भाइको डाउट के छ भनेर। पहिला सुन्नु यहाँ है, यो तपाईँको किताबकै चित्र हो मैले यहाँनिर ल्याएको यो है। पहिला सुरुमा यसलाई एकछिन यो चित्रमा हेर्दाखेरि तपाईँहरूलाई चित्रबाटै बुझ्न सक्नुहुन्छ तपाईँहरूले है के गरिएको छ भनेर। दुईटा नाम छ, इन्डोस्कोपी र कोलोनोस्कोपी है। यो चित्रबाटै क्लियर के छ भन्दाखेरि हेर्नुहोस् है, यो इन्डोस्कोपीमा इन्डोस्कोपी एउटा प्रक्रिया हो है, भाइ बहिनीहरू सुन्नुहोस् है, इन्डोस्कोपी एउटा प्रक्रिया हो जसमा के गरिन्छ भन्दाखेरि मुखबाट पाइपलाई हालेर, मुखबाट पाइपलाई छिराएर भित्री अन्ननली भयो, आमाशय भयो होइन, अनि हाम्रो पाचन नलीहरूको के गरिन्छ भन्दाखेरि चेक जाँच गरिन्छ, केही समस्या के छ कि छैन भनेर। अब कसरी गरिन्छ भन्ने कुरा अहिले हामी यसमा हेर्छौँ। पहिला तपाईँहरूले एउटा कुरा बुझ्नु पर्यो के भन्दाखेरि इन्डोस्कोपी एक प्रकारको प्रक्रिया हो जसमा के गरिन्छ भन्दाखेरि अप्टिकल फाइबरलाई हामीले प्रयोग गरेर होइन, मतलब एउटा उपकरणलाई प्रयोग गर्छौँ जसलाई इन्डोस्कोप भन्छ। इन्डोस्कोपलाई प्रयोग गरेर भित्री पाचन नली, अनि त्यसपछि हाम्रो अन्ननली, त्यसै गरी हाम्रो आमाशय, यिनीहरूको के गर्न सकिन्छ हामी चेक जाँच गर्न सक्छौँ। इन्डोस्कोपी भयो त्यो। अनि ठ्याक्कै त्यसैको उल्टो अब कोलोनोस्कोपी, जसलाई एनसद्वारा, मलद्वारद्वारा के गरिन्छ भन्दाखेरि त्यो भित्र पाइप छिराएर के गर्न सकिन्छ उपचार, मतलब भित्री अङ्गहरूको बारेमा चेक जाँच गर्न सकिन्छ। अब यो कोलोनोस्कोपीमा के हुन्छ भन्दाखेरि ठुलो आन्द्रा र मलाशयको चेक जाँच गरिन्छ। फरक यति मात्रै हो हेर है, दुइटैको काम गर्ने तरिका एउटै हो। अप्टिकल फाइबरमै बेसिस भएर काम गर्छन्, अप्टिकल फाइबरको बेसिस भएर काम गर्छन् यिनीहरू, मतलब पूर्ण आन्तरिक परावर्तनमै आधारित काम गर्छन्।
तर फरक कहाँनिर भइदियो भन्दाखेरि यो कोलोनोस्कोपी मुखबाट छिराएर चेक जाँच गर्ने हो। कसको चेक जाँच गर्ने हो भन्दाखेरि अन्ननली, आमाशय र सानो आन्द्राको है। तर कोलोनोस्कोपी अथवा एनसद्वारा जब गरिन्छ त्यति बेला के गरिन्छ भन्दाखेरि मलाशय र ठुलो आन्द्राको चेक जाँच गरिन्छ भनेर यसरी बुझ्न पर्यो है। त्यसो भए इन्डोस्कोपी के हो त भन्दाखेरि मैले भनिसकेँ अघि नै, प्रक्रिया हो एउटा है। कुन प्रक्रिया भन्दाखेरि बिना चिरफार विधिबाट शरीरका भित्री अङ्गको जाँच गर्ने प्रविधि हो, प्रक्रिया हो है। प्रविधि लेखा, प्रक्रिया लेखा। यस प्रविधिमा के हुन्छ भन्दाखेरि क्यामेरासँगै अप्टिकल फाइबर भएको इन्डोस्कोप। अब इन्डोस्कोप के हो भन्दाखेरि के भने एउटा उपकरण हो। इन्डोस्कोप एक प्रकारको उपकरण हो जुन चाहिँ अप्टिकल फाइबर अथवा प्रकाशको पूर्ण आन्तरिक परावर्तनको सिद्धान्तमा रहेर काम गर्छ भनेर यसरी लेख्ने है। अथवा यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ, इन्डोस्कोप भनेको इन्डोस्कोपी गर्नको लागि प्रयोग गर्ने एक प्रकारको उपकरण हो। इन्डोस्कोप के हो? एउटा उपकरण हो। इन्डोस्कोपी के हो? प्रक्रिया हो। बुझ्नुभयो नि कुरा है, यसमा कन्फ्युज नहुनु है दिपा। ओके, अनि यसको प्रयोग गरी के गरिन्छ? मानिसको पाचन प्रणाली अन्तर्गतका अन्ननली, आमाशय र सानो आन्द्राको जाँच गरिन्छ। तपाईँलाई फरक लेख्न दिन्छ कि कहिलेकाहीँ इक्जाममा, इन्डोस्कोपी र कोलोनोस्कोपीमा फरक लेख्नुहोस् भनेर। सजिलो सजिलो याद राख्ने, कोलोनोस्कोपी मुखबाट सम्झिने अनि एनसको, कोलोनोस्कोपी के भने एनसबाट सम्झिने, मलद्वारबाट सम्झिने। ओके, अनि कसको कसको जाँच गरिन्छ भन्दाखेरि कोलोनोस्कोपीमा अन्ननली, आमाशय र सानो आन्द्राको जाँच गरिन्छ, अनि यसबाट मलाशय र ठुलो आन्द्राको जाँच गरिन्छ। दुईटा फरक त भइगयो त यहीँनिर है, दुइटैको काम गर्ने तरिका एउटै छ फेरि है। अब उदाहरणका लागि इन्डोस्कोपको प्रयोगबाट आमाशयको अल्सर जाँच गर्न सकिन्छ। आमाशयमा अल्सर भएको छ भने त्यसलाई जाँच गर्न सकिन्छ। त्यसका लागि अब कसरी जाँच गरिन्छ हेर है। त्यसका लागि के गर्छ, इन्डोस्कोपलाई बिरामीको घाँटीबाट छिराएर अन्ननली हुँदै, अहिले अर्को चित्र पनि हेरौँला हामी, अर्को चित्र सँगसँगै घाँटीबाट छिराएर अन्ननली हुँदै आमाशयतिर पठाइन्छ। इन्डोस्कोपमा अप्टिकल फाइबरको दुई बन्डलहरू, दुईटा बन्डल प्यारलली राखेको हुन्छ, समानान्तरको रूपमा। मानव एउटा यो बन्डल हो, यसैसँग एउटा अर्को बन्डल नै राखेको हुन्छ। अनि दुई बन्डलहरू राखिएका हुन्छन् एकअर्कासँग समानान्तर हुने गरी। एउटा बन्डलबाट प्रकाशलाई शरीरका भित्री अङ्गहरूमा पर्ने गरी पठाइन्छ एउटा बन्डलबाट है। अनि त्यहाँ के हुन्छ, पूर्ण आन्तरिक परावर्तन हुँदै हुँदै अगाडि बढ्छ र गएर भित्री अङ्गहरूमा त्यो प्रकाश ठोकिन्छ। ठोकिएपछि त्यहाँ अवलोकन गरेर त्यसले फोटो सोटो खिच्ने, अब क्यामेरा पनि जडित हुन्छ क्या, क्यामेरा जडित हुन्छ। अनि एउटा बन्डलबाट त्यो काम गरिन्छ। अर्को बन्डलबाट के गर्छ भन्दा भित्री अङ्गको सतहबाट परावर्तित, अब जब प्रकाश यताबाट पठाइयो नि पाइपको माध्यमबाट एउटा बन्डलबाट, अनि त्यो भित्री अङ्गमा ठोकिन्छ, अनि त्यो ठोक्यो भने परावर्तित भयो, त्यो प्रकाशलाई के गर्छ अर्को बन्डलले सतहबाट परावर्तित प्रकाश बाहिर फर्काइदिन्छ, त्यसले अर्कोले चाहिँ फर्काइदिन्छ। अनि भित्री अङ्गको आकृतिलाई परावर्तित प्रकाशको मद्दतले प्रत्यक्ष वा क्यामेरासँग जडान गरिएको भिडियो डिस्प्ले मार्फत मोनिटर, ठुल्ठुला मोनिटर राखेको हुन्छ, डिस्प्लेमा डिस्प्ले गरेर त्यसलाई मजाले डक्टरले हेर्छ र कहाँनिर समस्या छ भनेर पत्ता लगाउँछ। यसरी दुईवटा बन्डलको सहायताले के गर्छ, चेक जाँच गर्ने गरिन्छ। अब फेरि छिराउने बेला त एउटा मात्रै छिराएको हुन्छ कि, र त्यही भित्र के हुन्छ, डबल सँगसँगै राखेको हुन्छ। पाइप छिराउँदा एउटै पाइप हुन्छ, दुईवटा छिराउने होइन, फेरि एउटै पाइप छिराउने हो, र त्यहाँ दुईवटा के हुन्छ, समानान्तरको रूपमा राखेको हुन्छ। ओके, अनि त्यसै गरी अब कोलोनोस्कोपी पनि एक प्रकारको इन्डोस्कोपी जस्तै हो, तर फरक कहाँनिर भइदियो, यो चाहिँ मलद्वारबाट छिराएर के गर्न सकिन्छ, यसलाई चेक जाँच गर्ने गरिन्छ। त्यसैले यसमा मलद्वारबाट कोलोनोस्कोप भित्र पठाएर मलाशय र ठुलो आन्द्राको जाँच गरिन्छ भनेर यसरी हामीले हेर्न सक्छौँ। ओके, यो यसमा केही समस्या छ? बुझियो कि नै भाइ बहिनीहरू? यो बुझिया छ नि है? ल अब यसलाई अलिकति छोटो रूपमा हेरौँ यहाँ हामी यसलाई। हजुर, ओके ओके, हजुर, यतिकै पठाइदिन्छ है, केही हुँदैन। ल यता हेरौँ है अब अर्को एकछिन है, यसलाई छोटो रूपमा तपाईँहरूले यसरी हेर्नुहोस् है। मानिसको एकछिन नबोलाउ न, एकछिन है, हल्ला नगरौँ न। केही बुझाएको छैन भने क्वेसन गर, क्रस क्वेसन गर होइन, तर हल्ला नगरौँ है। मानिसको शरीरको पाचन नलीभित्रको भित्ताहरूको भागको जाँच गर्ने प्रक्रियालाई इन्डोस्कोपी भनिन्छ है। अनि यो जाँच गर्नको लागि इन्डोस्कोपको प्रयोग गरिन्छ। मतलब इन्डोस्कोपीको लागि यो छोटो रूपमा मात्रै लेखेको, त्यहाँ धेरै लामो थियो, छोटो रूपमा लेखेको मात्रै हो है, कुरा त्यही हो है। अब अर्को, अनि इन्डोस्कोप भनेको अप्टिकल फाइबरबाट बनेको क्यामेरा जडित एक चिकित्सा उपकरण हो। इन्डोस्कोप भनेको के हो भन्यो भने इन्डोस्कोप भनेको अप्टिकल फाइबरबाट बनेको क्यामेरा जडित एक चिकित्सा उपकरण हो। मेडिकल सेक्टरमा युज हुने एक प्रकारको उपकरण हो जसमा के हुन्छ, क्यामेरा जडिएको हुन्छ है। भाइ मिलन, बुझिरहेछ कुरा? के खाइरहेछ? अनि क्लासमा बस्दा के हो, चबाउने होइन भने होइन मैले, त्यो फालेर आऊ बाहिर छिटो। अर्को है, अब अप्टिकल फाइबरबाट बनेको समानान्तर दुईवटा बन्डललाई मुखबाट भित्र छिराइन्छ, जसमध्ये एउटा प्रकाशलाई भित्र पठाइन्छ, एउटाबाट प्रकाश भित्र पठाइन्छ जो पाचन नलीको भित्री सतहमा ठक्कर खाएर परावर्तन भई अर्को बन्डलबाट फर्केर डाक्टरको आँखामा आउँछ। एकदमै छोटो रूपमा, त्यो धेरै लामो थियो है। यति भएपछि यसको प्रक्रिया सकिन्छ है। यसरी यो भयो यो कोलोनोस्कोपीको भयो है। अब यसै गरी सरी यो अगाडिको इन्डोस्कोपी है, सरी है। अब यसपछि कोलोनोस्कोपी, मलाशय र ठुलो आन्द्राको भित्री जाँच गर्ने प्रक्रियालाई के भनिन्छ? कोलोनोस्कोपी भनिन्छ। अब यसमा के भनिन्छ? कोलोनोस्कोप भनिने उपकरणलाई मलद्वारबाट भित्र पठाएर मलाशय र ठुलो आन्द्राको भित्री भागको जाँच गरिन्छ है। अब यसरी तिमीहरूले दुईटा फरक भोलि लेखेर ल्याउनु है। कोलोनोस्कोपी र इन्डोस्कोपीमा के फरक छ भन्ने कुरा मजाले यसबाट हामीले हेर्न सक्छौँ। यो छोटकरीमा भयो। अब चित्र हेरौँ एउटा है। अब चित्र मैले अघि नै भन्थेँ नि तपाईँहरूलाई, हामीसँग एउटा अर्को चित्र पनि छ, यता हेरौँ ल, लुक एट here. अब यसमा हेरौँ है, यो चित्रमा मैले अघि नै भने नि, जब मान्छेलाई इन्डोस्कोपी गर्नको लागि राखिन्छ नि, इन्डोस्कोपी राख्नको लागि यहाँ मुखबाट यो मुख भयो। अब हाम्रो पाचन प्रणालीमा भाग लिने अङ्गहरू तपाईँ सुरुमा मुख हो, त्यसपछि यो फुड पाइप भयो है, यो फुड पाइप, त्यसपछि यो आमाशय, आमाशय हुँदै ड्युडेनम, ड्युडेनम हुँदै अब सानो आन्द्रा, सानो आन्द्रा यो आन्द्रा हुँदै ठुलो आन्द्रा, ठुलो आन्द्रा हुँदै यहाँ रेक्टम, अनि बाहिर एनसबाट के हुन्छ, दिशा जाने हो बाहिर है। यसरी तपाईँहरूले जब यहाँबाट अब यो याद राख्नु होला, इन्डोस्कोपी भनेको तपाईँको शरीरको माथिल्लो भाग है, पाचन प्रणालीको माथिल्लो भाग बुझौँ है। फेरि शरीरको माथिल्लो भाग नै कि पाचन प्रणालीको माथिल्लो भाग, जसमा के के आयो, अन्ननली आयो मतलब फुड पाइप आयो, त्यसपछि तपाईँको आमाशय आयो र सानो आन्द्रा आयो। यो तिनटाको जाँच गर्नको लागि के प्रयोग गर्ने हो? इन्डोस्कोपी। के के भन्नुहोस् त? यस, यति तिनटाको है। त्यसै गरी अब तपाईँहरूको यो कोलोनोस्कोपी कस कसलाई? मलाशय र ठुलो आन्द्रा, मलाशय र ठुलो आन्द्रा है। यो हेर्नुहोस् है, पाचन प्रणालीमा भाग लिने अङ्गहरू मुख भयो, त्यसपछि यो फुड पाइप, त्यसपछि यो आमाशय, त्यसपछि यहाँ ड्युडेनम, ड्युडेनममा सानो आन्द्रा यसमै छ है, सानो आन्द्रा, त्यसपछि यहाँबाट ठुलो आन्द्रातिर गयो, अनि ठुलो आन्द्रा हुँदै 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 के हुन्छ, खानेकुराहरू बाहिर जुन विकार पदार्थ हुन्छ नि, जुन अपाच्य पदार्थ विकार पदार्थ हुन्छ त्यो बाहिर निस्किन्छ, दिशाको रूपमा बाहिर निस्किन्छ है। यसरी अब तपाईँहरूलाई केही समस्या छ पेटमा है, कसैको पनि कुनै पनि बिरामीको पेटमा केही समस्या छ होइन, अब ठुलो आन्द्रा सानो आन्द्रा आमाशयहरूमा केही समस्या छ, फुड पाइपहरूमा केही समस्या छ भने त्यसको चेक जाँच गर्नको लागि डाक्टरले के गर्छ, यो कोलोनोस्कोपी र इन्डोस्कोपी भन्ने प्रविधिको प्रयोग गर्छ। यसलाई हामीले छोटकरीमा, अघि नै चाहिँ एकदमै लामो लामो थियो, अहिले छोटकरीमा हामीले यहाँ हेऱ्यौँ र यसमा यति भएपछि तपाईँहरूलाई यो अहिलेसम्म एसईको इक्जामहरूमा यसबाट क्वेसन सोधेको छैन हेर भाइ बहिनीहरू है। त्यसैले हामी पढ्दाखेरि यो टपिक थिएन, यो नयाँ टपिक भएको कारणले गर्दा अलिकति इम्पोर्टेन्ट पनि छ। तपाईँले राम्रोसँग यसलाई ध्यान दिएर हेर्नु होला फेरि पनि घर है, बुझ्नु होला यसलाई है। त्यसैले यसलाई राम्रोसँग ध्यान दिएर यदि कसैलाई केही समस्या छ भने भनौँ है अझै पनि यसमा। हजुर भन न भन।
तर यो पार्टको होइन, मलाई के डाउट लाग्छ भने जाने हाम्रो आमाशयमा खाना खायो भने खाना पानी पुरै आमाशयमै जाने हो, अनि त्यसले दिशा पिसाब अलग खाने।
ए त्यो अवशोषित हुँदै जान्छ त, शोषण हुँदै जान्छ कि हाम्रो। जस्तै यहाँनिर हामी जब खाना खायौँ, खाना टुक्रिँदै हाम्रो शरीर, हाम्रो जिब्रोले मतलब जिब्रोको यता छेउछेउमा भएका स्लाइभा, सेलिभरी ग्ल्यान्डहरूले स्लाइभा निकाल्छ, त्यो खानामा मिसिन्छ, अनि त्यसपछि हाम्रो फुड पाइप हुँदै आमाशयमा गयो, होइन, त्यसपछि सानो आन्द्रामा गयो, त्यसपछि अब यहाँनिर के हुन्छ, यिनीहरू बाइल, विभिन्न प्रकारका बाइलहरू निस्किन्छ। अनि हाम्रो थाहा छ हाम्रो पेटमा के छ, एचसीएल अम्ल छ, होइन। एचसीएल अम्ल यति हाम्रो पेटको एचसीएल अम्ल यतिसम्म पनि बलियो हुन्छ कि हामीले यदि ब्लेड बाई the way कुनै कारणले गर्दा यदि ब्लेड खाइहालेछ भने पनि त्यसलाई पचाउने हिम्मत राख्छ कि त्यसले, त्यतिसम्म क्षमता हुन्छ त्यसमा, बुझ्यौ नि, त्यो एचसीएलको भित्र। तर फेरि हाम्रो पेटका कुनै पनि अङ्गले त्यसले असर गर्दैन हेर है, गर्दैन। त्यो अचम्म छ अलिकति, त्यसैले तपाईँहरूले यो सुन्दाखेरि अचम्म मान्नुभयो होला है। नै मतलब मैले भनेको है, यदि बाई the way खाइहाल्यो भने पनि के हुन्छ, त्यसले पचाउने क्षमता राख्छ कि है। होइन, नखानु होला फेरि, विचार गर्नु होला, यो खाने काम चाहिँ नगर्नु होला फेरि है, पचाउने क्षमता चाहिँ राख्छ भनेको मैले है। अनि त्यसपछि अर्को फेरि सुन्नुहोस्, अनि यो फुड पाइप हुँदै जान्छ, अनि जति पनि हामी खानेकुराहरू खान्छौँ नि, खाना पानी अब के के खान्छौँ के के खान्छौँ हो कि नै, तपाईँहरूले अब मोमो चाउमिनदेखि लिएर सबै खानुहुन्छ, सँगै पनि खानुहुन्छ। अब रविन्द्रले भन्यो त्यो कसरी छुट्टिन्छ, सबै मिसिने हो त्यसपछि गएर, त्यो छुट्टिने होइन, पानी छुट्टिने। त्यसपछि अब छुट्टिने काम भनेको अब तपाईँहरू पानीलाई रगतलाई छुट्याउने भनेको फिल्टर गर्ने भनेको किडनीले गर्ने हो कि त्यो है।
किडनीले गर्छ त्यहाँ भएको ब्लडहरूलाई एक ठाउँमा, त्यसपछि अर्को बचेको पिसाबलाई के गर्छ, मूत्रथैलीतिर पठाइदिन्छ, किडनीले गर्ने हो। अनि खानेकुराहरूमा भएका पोषक तत्त्वहरू यहीँ भित्रमा सोसिन्छ, ब्लडमा मिसिन्छ, अनि ब्लडले के गर्छ, विभिन्न ठाउँमा लगेर पुर्याइदिन्छ के। त्यो ब्लडको काम हामीले रक्त सञ्चार त पढिसकेका छौँ त है। ब्लड रक्त सञ्चार क्रिया नहुने हो भने तपाईँले खाएको खानेकुराहरूको कुनै कामै छैन। रक्त सञ्चार क्रिया नहुने हो भने तपाईँले पिएको पानीको कामै छैन। त्यसले नै के गर्ने हो भन्दाखेरि हामीले पानीबाट भएका पोषक तत्त्व, हामीले खाएका खानेकुराहरूको पोषक तत्त्व सबै सोसेर के गर्छ, शरीरको अङ्ग अङ्ग मतलब कोष कोषहरूमा पुर्याउने काम गर्छ। त्यसैले त्यो छुट्टिने होइन कि सबै मिसिएकै हुन्छ, त्यहाँबाट जे जे चाहिने हो त्यो शरीरले सोच्छ, बाँकीलाई के गर्छ बिस्तारै आफ्नो जता जता छन् निष्कासन अङ्गहरू त्यतातिर के हुन्छ त्यो अङ्गले मतलब पठाइदिन्छ, त्यो सबैको काम विभाजित हुन्छ। त्यसरी यो काम गर्ने हो शरीरले। ओके, ल अब यसपछि अर्को जाउँ है हामी। अब की होल सर्जरी, नामबाटै क्लियर छ र की होल सर्जरी एकदमै सानो मसिनो, एकदमै सानो 1 सेन्टिमिटर भन्दा नि कम, त्यति सानो चिरा पारिन्छ है। एकदमै सानो मसिनो 1 सेन्टिमिटर भन्दा नि सानो चिरा पारेर गरिने अपरेसन है। बिना यसमा पनि यसलाई यसमा पनि खासै ब्लड निस्किँदैन, त्यसैले ब्लडलेस सर्जरी पनि भन्दा केही फरक पर्दैन यसलाई होइन, रगतै आउँदैन, खासै रगत निस्किँदैन है। तिमी सिधा बस न, निद्रा लाग्दैन नानी, अडेस लिएर पछि निद्रा लगाइहाल्छ त। ल हेरौँ यहाँ, यसमा के हुन्छ भन्दाखेरि मैले अघि नै भनिसकेँ, एकदमै सानो चिरा पारिन्छ, लगभग लगभग 1 सेन्टिमिटर भन्दा सानो पनि हुन्छ, वा 1 सेन्टिमिटर अथवा त्योभन्दा नि सानो। अब हेर, की होल सर्जरी शल्य चिकित्सक मतलब सर्जनले है, डक्टरले के गर्छ, छालामा पारिने सानो चिरा मार्फत शरीरभित्र अपरेसन गर्ने प्रविधि हो। की होल सर्जरी के हो भनेर आयो भने तपाईँहरूले के भन्ने, सानो चिरा पारेर अपरेसन गर्ने एक प्रकारको प्रविधि हो। ओके, कसले गर्ने हो त? डक्टरले गर्ने हो, एक्सपर्टले गर्ने हो, फेरि तिमीहरू आफै गर्नुतिर लाग्ने होइन फेरि है। यस प्रविधिमा शरीरभित्रको अङ्गको, अस्ति दिपाले भन्थ्यो सर हामीले त अब त्यो हार्टमा त स्ट्यान्डिङ प्रक्रिया पढाएको छ नि त, मान्छेलाई हार्ट एट्याक, अब हार्ट एट्याकबाट बस्ने उपायहरू, परीक्षण उपायहरूमा स्ट्यान्डिङ प्रक्रिया पढाएको छौँ सर, हामीले थाहा पाइले हामीले राख्न मिल्छ कि नै भन्थ्यो होइन। अब त्यो एक्सपर्ट मान्छेले राख्न सक्ने हो है, हामीले प्रक्रिया पो थाहा भयो त है, त्यसका अरू पनि त अन्य पनि त कुराहरू हुन्छन् है, त्यसैले त्यो आफै गर्नेतिर लाग्ने होइन फेरि। यस प्रविधिमा शरीरभित्रको अङ्गको आकृति देखाउने ल्याप्रोस्कोप है, यो बुझ्नुहोस् है यसलाई अलिकति। यस प्रविधिमा शरीरभित्रका अङ्गको आकृति देखाउने ल्याप्रोस्कोप पनि राखिएको हुन्छ, त्यसैले यसलाई के पनि भन्छ, यो की होल सर्जरीलाई ल्याप्रोस्कोपिक शल्यक्रिया पनि भनिन्छ। क्वेसन सोध्छ ल्याप्रोस्कोपिक शल्यक्रिया किन भनिन्छ यसलाई की होल सर्जरीलाई भन्यो भने के भन्ने, शरीरभित्रको अङ्गको आकृति देखाउनको लागि ल्याप्रोस्कोप भन्ने उपकरण राखिएको हुन्छ। एक प्रकारको उपकरण हो है, जसले के गर्छ, भित्री अङ्गहरूको आकृति देखाइदिन्छ है। त्यो पनि यही अप्टिकल फाइबरसँगै सम्बन्धित छ र प्रकाशको पूर्ण आन्तरिकको सिद्धान्तमा आधारित काम गर्ने हो, जसलाई डाक्टरहरूले मजाले मोनिटरमा, कम्प्युटर, ल्यापटपहरूमा अथवा डिस्प्ले स्क्रिन, ठुल्ठुलो स्क्रिनहरू हुन्छ त्यसमा हेर्ने गर्छन् है। यसरी भित्री अङ्गहरूको चेक जाँच गर्छ, त्यो आकृति देखिरहेको छ। त्यसैले यसलाई के भनिन्छ, ल्याप्रोस्कोपिक शल्यक्रिया पनि भनिन्छ। ल्याप्रोस्कोपमा शरीरभित्र प्रकाश पठाउने अप्टिकल फाइबरको बन्डल र क्यामेरा समावेश गरिएको हुन्छ। के हुन्छ ल्याप्रोस्कोपमा भन्दाखेरि शरीरभित्र प्रकाश पठाउने अप्टिकल फाइबरको बन्डल र क्यामेरा समावेश गरिएको हुन्छ। यसमा प्रयोग गरिएको क्यामेराले शरीरभित्रका अङ्गहरूको आकृतिलाई मोनिटरमा डिस्प्ले गराउँछ र के गर्छ, की होल सर्जरीमा शल्य चिकित्सकहरूले ल्याप्रोस्कोपसँगै अन्य सर्जिकल सामग्रीहरू पनि प्रयोग गर्ने गर्छन्। यसरी के हुने गर्छ त, शल्यक्रिया गर्ने गरिन्छ। तपाईँ किताबमा पनि छ, यहाँ हेर्नुहोस् है, सबैले पेज नम्बर कति निकाल्नुहोस् भन्दाखेरि 263 है, 263 र 64 मा छ, त्यहाँ हेर्दा हुन्छ। अब यसबाट क्वेसन बनाउने हो भने है भाइ बहिनीहरू, यो की होल सर्जरीबाट, हेलो लुक एट मी विवश भाइ, सिधा बस न तिमी, खुच्चे विवश। तपाईँहरूले यता हेर्नुहोस् है, यसबाट क्वेसन बनाउने हो भने एउटा की होल सर्जरी भनेको के हो, अनि की होल सर्जरीलाई किन ल्याप्रोस्कोपिक शल्यक्रिया भनिन्छ, दुईवटा क्वेसन। अनि की होल सर्जरीको उपयोग कहाँ कहाँ गरिन्छ है, अथवा ल्याप्रोस्कोपिक शल्यक्रियाको प्रयोग कहाँ कहाँ गरिन्छ, कहाँ कहाँ गरिन्छ भन्दाखेरि हेर यहाँ छ, हामीले कुनै पनि हाम्रो शरीरभित्रको क्षतिग्रस्त वा रोगग्रस्त अङ्ग हटाउन एउटा कहाँ कहाँ प्रयोग गरिन्छ, क्षतिग्रस्त वा रोगग्रस्त अङ्ग हटाउन एउटा प्रयोग। अनि परीक्षणका लागि टिस्यु नमुना झिक्न, जस्तै बायोप्सी भन्छ है, अब कुनै भित्र क्यान्सर छ, कसैलाई क्यान्सर छ कि छैन है, त्यो चेक जाँच गर्नको लागि, यही बायोप्सी गर्नको लागि त्यो नमुना, टिस्युहरूको नमुना निकालिन्छ। के गरिरहेको छु भाइ दुईटा है, त्यसलाई के गरिन्छ भन्दाखेरि त्यो नमुना झिकिन्छ, त्यसलाई बायोप्सी भनिन्छ हैन। अब त्यसलाई चेक जाँच गर्यो भने क्यान्सर छ भने क्यान्सर भनिदिन्छ डक्टरले, छैन भने छैन भन्छ है। यसै गरी अब पत्थरी भएको पित्तथैली निकाल्नको लागि, त्यसलाई पनि निकाल्नको लागि के गरिन्छ, किहोल सर्जरी गरिन्छ। त्यसै गरी मृगौलाको पत्थरी हटाउनको लागि पनि प्रयोग गरिन्छ किहोल सर्जरी। आजभोलि त पहिला पहिला जस्तो चिरेर ठुल्ठुलो चिरा पारेर हैन त्यो प्रविधि हराइसक्यो। गाउँघरमा पनि तपाईँले सुन्नुभयो होला, कसैले यदि पत्थरीको अपरेसन गराएर आएको छ भने आज गयो भोलि आइहाल्छ त्यो। पहिला पहिला त्यस्तो हुन्थेन। अब यो प्रविधि आइसकेपछि एकदमै छिटो पनि हुन्छ र सहज पनि हुन्छ बिरामीलाई, डक्टरलाई पनि सहज हुन्छ है। एकदमै ब्लडहरू पनि त्यस्तो बाहिर निस्किने धेरै हुँदैन, किनभने सानो चिरा पारेर गर्ने हो यो अपरेसन है। त्यसैले यो एकदमै सजिलो र सहज प्रविधि छ र सुरक्षाको दृष्टिकोणले एकदमै राम्रो पनि छ है, बिरामीलाई पनि एकदमै सुरक्षा हुन्छ। त्यसैले यो मृगौलाहरूको पित्त पथरी हटाउन, पित्तथलीको पथरी हटाउनको लागि यही की होल सर्जरी के गरिन्छ, प्रयोग गर्ने गरिन्छ। त्यसमा पनि के हुन्छ त, अप्टिकल फाइबर र अप्टिकल फाइबर प्रयोग गरेको हुन्छ। अनि हामीलाई थाहा छ अप्टिकल फाइबर के सिद्धान्तमा काम गर्छ, प्रकाशको पूर्ण आन्तरिक परावर्तनको सिद्धान्तमा काम गर्छ। हो, यसरी अघि नै हामीले तपाईँहरूलाई मैले भनेको थिएँ नि, अप्टिकल फाइबरको प्रयोग दूरसञ्चारको क्षेत्रमा, चिकित्सा क्षेत्रमा। अब हाम्रो किताबमा चिकित्सा क्षेत्रको धेरै छ कि डिटेलमा छ। किहोल सर्जरी हेऱ्यौँ हामीले, त्यसै गरी योभन्दा अगाडि हामीले इन्डोस्कोपी हेऱ्यौँ, क्लोनोस्कोपी हेऱ्यौँ होइन। त्यसैले अब तपाईँले चिकित्सा क्षेत्रमा धेरै प्रयोग गरिएको हुन्छ भन्ने यहाँनिर भन्ने होइन कि अब तपाईँलाई उपयोग लेखा भनेर आयो भने दूरसञ्चारमा उपयोग गरिन्छ, चिकित्सा क्षेत्रमा उपयोग गरिन्छ। अब चिकित्सा क्षेत्रमा कहाँ कहाँ प्रयोग गरिन्छ भन्दा के को लागि प्रयोग गरिन्छ भन्यो भने क्लोनोस्कोपी, इन्डोस्कोपी अनि त्यसै गरी किहोल सर्जरी होइन, यो हामीले भन्न सक्छौँ। अब यसबाट यो स्लाइडबाट तपाईँले तिनवटा क्वेसनहरू याद राख्नु होला है। किहोल सर्जरी भनेको के हो, किहोल सर्जरीलाई किन ल्याप्रोस्कोपिक शल्यक्रिया भनिन्छ र किहोल सर्जरीलाई कुन कुन कुराको लागि अथवा कुन कुन के केमा उपयोग गरिन्छ है भनेर यो तिन चारवटा पोइन्टहरू छन् यहाँ, यो याद राख्नु होला। ओके, हजुर हजुर, फोडेर निकाल्ने हो, फोडेर निकाल्छ है। भ्याक्युम ट्युबहरू पनि हुन्छ, त्यसलाई सक गरेर तुरुन्तै खिचिहाल्छ अनि पाइपको माध्यमबाट अथवा पिसाबको माध्यमबाट बाहिर निकालिदिन्छ है। ओके, अब यसपछि यहाँ एउटा चित्र हेरौँ हामीलाई, किहोल सर्जरीको चित्र हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो तपाईँहरूले यहाँ हेर्नुहोस् है, यसमा एकछिन यो एकदमै सानो चिरा पारेको हुन्छ। मैले अघि नै पनि भनेको थिएँ तपाईँहरूलाई, 1 सेन्टिमिटर वा त्योभन्दा नि, यो किताबमा छैन है, यो एआई जेनेरेटेड हो, किताबमा छ कि क्या हो है, हेर त, किताबमा छ, पछाडि छ, पछाडि छ, पछाडि छ, तर यो किताबको होइन, यो क्लियर देखिएछ। यो यसरी अब यहाँ देखिएको छ, यहाँनिर यो भित्र छिराएको हो यो होइन, अनि यहाँनिर चाहिँ एकदम क्लियर देखाइरहेको छ। यता कुनै अङ्गमा केही समस्या थियो होला, त्यो पत्ता लगाइरहेको छ, पत्ता लगाएर यहाँ अपरेसन गर्दैछ डक्टरले, त्यो चित्र हो। अब हजुर क्यामेरा हुन्छ, क्यामेरा जडित हुन्छ अघि नै, हजुर क्यामेरा जडित हुन्छ, अघि नै पनि हामीले हेरेको त ल्याप्रोस्कोपमा क्यामेरा जडित हुन्छ भनेर अघि नै हामीले हेरेको है। ल ठिक छ, यति भएपछि भाइ बहिनीहरू सुन्नुहोस् है, हेलो my dear students, यति भएपछि हाम्रो यो प्रकाशको पूर्ण आन्तरिक परावर्तन भन्ने टपिक सकिन्छ। अझै छ है, यो तरङ्ग भन्ने टपिक सकिएको होइन कि प्रकाशको पूर्ण आन्तरिक परावर्तन भन्ने कुरा सकिएको हो। अब एकछिन म तपाईँलाई थोरै फ्ल्यासब्याकमा लगेँ है, म सम्झाउँछु, एकछिन सिधा भएर अलर्ट भएर बसौँ न है, एकदमै निदाए जस्तो गरेको तिमीहरू है। एकछिन हामीले हेर, प्रकाशको पूर्ण आन्तरिक परावर्तन सुरु गर्दा सुरुमा चरमकोण पढ्यौँ है, सुरुमा के पढ्यौँ, चरमकोण। अनि चरमकोणमा तपाईँहरूलाई मैले फेरि सम्झाएँ परिभाषा, प्रकाश सघन माध्यमबाट विरल माध्यममा जान खोज्दा आवर्तित कोणको मान 90 डिग्री हुँदा सघन माध्यममा बनेको आपतित कोणलाई चरमकोण भनिन्छ है। प्रकाश कहाँबाट कहाँ जाँदा, सघनबाट विरलमा जान खोज्दा आवर्तित कोण, विरल माध्यममा आवर्तित कोण भन्छ है। विरल माध्यममा आवर्तित कोण 90 डिग्री हुँदा सघन माध्यममा बनेको आपतित कोणलाई के भन्छ, चरमकोण भनिन्छ है। भाइ भरत, चरमकोण भनिन्छ। चरमकोणलाई केले जनाइन्छ, सीले सङ्केत गरिन्छ। अनि साइन सी इक्वल टु हामीले 1 बाई म्यु पढेको हो, 1 बाई म्यु। त्यसपछि चरमकोण पढिसकेपछि हामी बल्ल गयौँ कहाँ, पूर्ण आन्तरिक परावर्तनमा। पूर्ण आन्तरिक परावर्तन भनेको के हो त्यो हेऱ्यौँ, त्यसको अवस्थाहरू के के हुन्, पूर्ण आन्तरिक परावर्तन हुनको लागि अवस्थाहरू के के हो। त्यसपछि प्रिज्ममा पूर्ण आन्तरिक परावर्तन कसरी हुन्छ त्यसको रे डायग्रामहरू हामीले हेऱ्यौँ है। रे डायग्रामहरू हामीले समबाहु त्रिभुजको, समद्विबाहु समकोण त्रिभुजको त्यसलाई हेऱ्यौँ। त्यसपछि हामीले पेरिस्कोप, दूरबीन यी कुराहरूको हेऱ्यौँ। त्यसपछि प्रकाशको पूर्ण आन्तरिक परावर्तनको परिणामहरूमा हिरा किन चम्किन्छ, पानीमा डुबाएको खाली टेस्ट ट्युबको त्यो सतह किन टल्किन्छ, पानीभित्रका हावाका फोकाहरू किन टल्किन्छन्, हिरा किन चम्किन्छ, मिराज किन देखिन्छ होइन, यी सबैको रिजन के रहेछ त, प्रकाशको पूर्ण आन्तरिक परावर्तन। त्यसपछि प्रकाशको पूर्ण आन्तरिक परावर्तन र अप्टिकल फाइबरको रिलेसन हेऱ्यौँ र त्यसको अप्टिकल फाइबरको उपयोगिता कहाँ कहाँ गरिन्छ है, जस्तै हामीले हेऱ्यौँ दूरसञ्चारको क्षेत्रमा गरिन्छ, अनि त्यसपछि मेडिकल क्षेत्रमा प्रयोग गरिन्छ, त्यसै गरी सजावटको सामग्रीमा प्रयोग गरिन्छ। त्यसपछि हामीले चिकित्सा क्षेत्रमा प्रयोग गर्ने इन्डोस्कोपी, क्लोनोस्कोपी र किहोल सर्जरीको बारेमा हामीले डिटेलमा चर्चा गरिसकेपछि यति भएपछि हाम्रो यो प्रकाशको पूर्ण आन्तरिक परावर्तन भन्ने टपिक चाहिँ सकिन्छ है। हेर, सुरुदेखि हामीले प्रकाशको आवर्तन सुरुमा पढ्यौँ, हो कि नै? त्यसपछि हामी प्रकाशको पूर्ण आन्तरिक परावर्तन, अब हामी यसमा तिनवटा क्रिया पढ्छौँ के। प्रकाशको आवर्तन पढ्यौँ सुरुमा, प्रकाशको पूर्ण आन्तरिक परावर्तन पढिसक्यो, अब हामी प्रकाशको विच्छेदनतिर जान्छौँ। कहाँ जान्छौँ अब? प्रकाशको विच्छेदन। ओके, प्रकाशको विच्छेदनमा तपाईँहरूले मैले यो चित्र यत्तिकै राखिदिएको है, अलिकति रमाइलो हुन्छ, थोरै अट्र्याक्टिभ हुन्छ भनेर मात्रै राखिदिएको हो। तर यसमा तपाईँले हेर्नुभयो भने त्यहाँ सातवटा कलर देखिन्छ त्यो चित्रमा है। कहिलेकाहीँ तपाईँहरूले पानी झरी परिसकेपछि, पानी परिसकेपछि घाम लाग्यो भने इन्द्रेणी देख्नुभयो होला है। अनि अस्ति नै हामी रनिङ सिलमा पनि जाँदाखेरि त्यो रनिङ सिलमा पनि इन्द्रेणी देखिएको थियो है। त्यो मतलब दमकलले पानी यसो धुलो बसाउनको लागि पानी छर्दाखेरि घाम लाग्थ्यो, मजाले त्यो पानी फार्दाखेरि पानीको फुहाराहरू, पानीका मसिना मसिना कणहरूले गर्दा होइन, त्यसले गर्दा के भएको थियो पनि इन्द्रेणी देख्नुभएको थियो। कसैलाई अनुभव छ भने, कसैले देखाएको थियो भने, होइन भने मैले भिडियो पनि बनाएर हालिदिएको थिएँ फेसबुकमा है। यो पनि प्रकाशको विच्छेदन क्रियाले गर्दा हुन्छ इन्द्रेणी है। तपाईँहरूले देख्नु भएको छ, यो रमाइलो पनि हुन्छ। हामी बच्चामा एकदमै रमाइलो पनि मान्थ्यौँ इन्द्रेणी निस्क्यो भने देख्दाखेरि है। ल यसपछि अब यो ल सुन्नुहोस् है, प्रकाश विच्छेदन हो के तपाईँलाई सुरुमा त्यो बुझौँ है। अब हेर, हामीले हेर्दाखेरि त सूर्यको प्रकाशको किरण त के हुन्छ, सेतै देखिन्छ, सेतै देखिन्छ नि त होइन, सेतै देखिन्छ। अनि त्यो सेतो प्रकाशको किरणलाई हामीले यदि कुनै मतलब न प्रिज्म जस्तो पारदर्शकको माध्यमबाट इन्टर गरायो भने, छिरायो भने, त्यसलाई पास गरायो भने के हुन्छ, त्यो सातवटा रङहरूमा छुट्टिन्छ, सातवटा रङहरूमा छुट्टिन्छ। त्यो छुट्टिने प्रक्रियालाई के भन्छ, प्रकाशको विच्छेदन भनिन्छ है। सूर्यको प्रकाशमा सात रङ्गका किरणहरू मिसिएका हुन्छन्, सूर्यको प्रकाशमा सात रङ्गका किरणहरू मिसिएका हुन्छन्। अब सेतो प्रकाशको किरणलाई सातवटा रङहरूमा छुट्याउने प्रक्रियालाई के भनिन्छ, प्रकाशको विच्छेदन। के सजिलो छ परिभाषा है। सूर्यको सेतो प्रकाशको किरणलाई सातवटा रङहरूमा छुट्याउने प्रक्रियालाई के भनिन्छ, प्रकाशको विच्छेदन। इङ्ग्लिसमा डिस्पर्सन अफ लाइट भनिन्छ, डिस्पर्सन अफ लाइट है। के रे मैले के भने भन त, सूर्यको सेतो प्रकाशको किरणलाई सातवटा रङहरूमा छुट्याउने प्रक्रियालाई प्रकाशको विच्छेदन भनिन्छ। अब मैले यहाँ परिभाषा त अझै लेखेको छैन, तर तपाईँहरूले यसबाट बुझिहाल्नुहोस् है। सूर्यको प्रकाशमा सात रङ्गको किरणहरू मिसिएका हुन्छन्, जसलाई प्रिज्मद्वारा छुट्याउन सकिन्छ। अनि त्यही प्रक्रियालाई के भन्छ, प्रकाशको विच्छेदन। मैले सजिलो भनिदिएको छु, सूर्यको सेतो प्रकाशको किरणलाई सात रङमा विभाजन गर्ने, छुट्याउने, नामबाटै क्लियर छ कि विच्छेदन भनेको विभाजन गर्ने त हो नि, टुक्र्याउने त हो। त के कसले टुक्र्याउने भन्दा कि सूर्यको सेतो प्रकाशको किरणलाई कतिवटा रङमा, सात रङको किरणहरूमा है, 7 कलर्स अफ रेज है। सेभेन कलर अफ रेमा छुट्याउने प्रक्रियालाई के भन्छ त भन्दाखेरि डिस्पर्सन अफ लाइट, प्रकाशको विच्छेदन है। ल एउटा चित्र हेरौँ, तपाईँले यो चित्रमा हेर्न सक्नुहुन्छ। म अहिले यसलाई अब व्हाइट बोर्डमा लैजान्छु, व्हाइट बोर्डमा बुझाउँछु। यहाँ तपाईँले हेर्नु हो भने व्हाइट लाइट छ। यो व्हाइट लाइट जब यो प्रिज्ममा पर्यो नि, यो ग्लास प्रिज्ममा पर्दाखेरि यहाँबाट यो सातवटा कलरमा विच्छेदन भएको छ, जसमा सुरुमा रेड छ, सुरुमा रेड हुन्छ। अब तिमीलाई मनमा क्वेसन लाग्ला किन सुरुमा रेड, रेड नै किन हैन, यो ओरेन्ज किन गएन माथि, येल्लो किन माथि गएन, यो तल भएको माथि किन भएन, माथि भएको तल किन भएन हैन, यसको सबै हामी कुरा बुझ्छौँ यहाँ अहिले। ओके, सुरुमा त्यही त किन आएन अहिले बुझ्छौँ हामी एकछिनपछि। ओके, रेड छ सुरुमा। यो एउटा कुरा यसमा चाहिँ तपाईँहरूले के याद राख्नुपर्छ भने यसै गरी क्रम याद राख्नुपर्छ, कि त माथिबाट तल याद राख्नुहोस् कि त तलबाट माथि याद राख्नुहोस् है। क्रम चाहिँ यसै गरी याद राख्नुपर्छ, क्रम बिगार्न हुँदैन। यो क्रम किन यसरी भयो अहिले हामी हेर्छौँ है, यसको रिजन पनि बुझ्छौँ के छ यसको पछाडिको विज्ञान भनेर। सुरुमा रेड, त्यसपछि ओरेन्ज, त्यसपछि येल्लो, त्यसपछि ग्रिन। यो ग्रिन ठिक्क बिचमा हुन्छ है, ग्रिन के हुन्छ ठिक्क बिचमा हुन्छ। सातवटा छन् नि, ग्रिन भन्दा माथि तिनवटा, ग्रिन भन्दा तल तिनवटा, ग्रिन चाहिँ ठिक्क बिचमा हुन्छ। अनि ब्लू, त्यसपछि इन्डिगो, त्यसपछि भाइलेट है। यो कलर सहित छ, यहाँ तपाईँले कलर सहित हेर्न सक्नुहुन्छ। सुरुमा रेड, यसलाई सर्टकटमा लेख्ने हो भने ROY Roy भन्ने है, ROY Roy.
अनि जीलाई जी मात्रै भन, रोए जी है, रोए जी बिआइभी, रोए जी बिभ, रोए जी बिभ है। के रे अनुराग? रोए जी बिभ है, ROYGBIVS। अनि प्रिज्मा सुन है एकछिन, यता पनि हेरौँ ल, अहिले पछि व्हाइट बोर्डमा पनि हेरौँ ल। प्रिज्मा जस्ता विशेष आकार भएका वस्तुहरूबाट प्रकाश प्रसारण हुँदा तरङ्गको लम्बाइ अनुसार आवर्तनको मात्रा फरक फरक हुन्छ। यिनीहरूको तरङ्ग लम्बाइ फरक फरक हुन्छ, मतलब सेत रातोको तरङ्ग लम्बाइ छुट्टै है, त्यसपछि त्यसै गरी हाम्रो ओरेन्जको तरङ्ग लम्बाइ छुट्टै हुन्छ, त्यसै गरी हाम्रो यो ग्रिनको छुट्टै हुन्छ, येल्लोको छुट्टै हुन्छ। सबैको यहाँ जति पनि छन् नि सातवटाको, यिनीहरूको वेभ लेन्थ के तरङ्ग लम्बाइ चाहिँ फरक फरक हुन्छ, अनि त्यसै अनुसार यिनीहरू आवर्तन हुन्छन् है। त्यसैले गर्दा के हुन्छ, यो प्रकाशको विच्छेदन हुने गर्छ। तरङ्ग लम्बाइ अनुसार आवर्तनको मात्रा फरक फरक हुन गए सेतो रङ्गको प्रकाश सात रङ्ग प्रकाशमा के हुन्छ, छुट्टिन्छ है। प्रकाशको विच्छेदन भएर यिनीहरू हेर न, फेरि यहाँ प्रकाशको विच्छेदन भयो नि, यहाँ फेरि आवर्तन भएको हुन्, यहाँ विच्छेदन भएको हो भने यहाँ के भएको, आवर्तन भएको। बुझ्नु होला है, तपाईँलाई क्वेसनले सोध्छ कहिले काहीँ, यो ग्लासको प्रिज्मा है, ग्लास प्रिज्माको पहिलो सतहमा के हुने हो, विच्छेदन है। गट it, एकदम मसिनो कुरा बुझ्नुहोस् है यहाँनिर। ग्लास प्रिज्माको पहिलो सतहमा विच्छेदन हुन्छ अनि दोस्रो सतहमा के भएको, आवर्तन मात्रै भएको हो। अनि आवर्तन भएर यिनीहरू अलि टाढा टाढा फैलिएर के हुन्, गएका हुन्। बुझ्नुभयो नि कुरा? सातवटा कलरमा यहीँ विच्छेदन भइहाल्छ अनि यहाँ आवर्तन मात्रै भएको हो। पहिलो सतहमा के विच्छेदन, दोस्रो सतहमा आवर्तन। यसो टिप्ने पनि गर्नुहोस् के, ह्यान्ड लक माइन्ड लक कतिपटक भन्ने हो तिमीहरूलाई। यस्ता कुरा त म यहाँ नोटमा छैन, यस्ता कुरा नोटमा हुँदैनन्। त्यसैले केही झिना मसिना कुराहरू भन्दै गर्दाखेरि तपाईँले टिप्ने गर्नु न। How many times I have told you, कतिपटक भनिसकेको छु मैले तपाईँहरूलाई, टिप्ने गर न। यो कुरा त नोटमा छैन नि त, नोट दिने हो मैले दिउँला, तर यो कुरा त नोटमा छैन नि, टिप न कुराहरू। प्रिज्माको पहिलो सतहमा विच्छेदन हुन्छ भने दोस्रो सतहमा के हुन्छ, आवर्तन हुन्छ। चित्र बनाएर टिप्न नि पर्दैन के, चित्र बनाउने अनि यहाँ विच्छेदन हुन्छ अनि यहाँ आवर्तन हुन्छ भन् लेख्दै भइगयो त। ल यहाँबाट बुझिहालिन्छ पहिलो सतहमा के हुन्छ विच्छेदन, दोस्रो सतहमा के हुन्छ आवर्तन भनेर है। ल ग्लास प्रिज्माको पहिलो सतहमा के हुन्छ विच्छेदन, दोस्रो सतहमा आवर्तन है। अब यसपछि हेर है, अनि यो पर्दामा हामीले देख्न सक्छौँ कि यो मतलब रेड, ओरेन्ज, येल्लो, ग्रिन है। अनि त्यसैले भन्छ यसलाई सात रङ्गका किरणहरूको ब्यान्डलाई, सात रङ्गका किरणहरूको ब्यान्डलाई भिजिबल स्पेक्ट्रम भनिन्छ। के भनिन्छ? Visible spectrum. Band भनेको एक प्रकारको त्यो लय मिलाएर बसेका हुन्छन् यिनीहरू, पर्दामा हामीले राख्न सक्छौँ। सात रङ्गका किरणहरूको ब्यान्डलाई भिजिबल स्पेक्ट्रम भनिन्छ। भिजिबल स्पेक्ट्रमका सात रङ्गलाई भिबग्योर है। अब यसरी पनि सम्झिने हुन्छ, अथवा मैले भने नि यसलाई उल्टो पढ्ने कि ROY रोय GBIV बिभ, रोय जी बिभ है। मतलब यो के हुन्छ फेरि मैले भने अनुसार यो माथिबाट तल हो, तर यहाँ लेखे अनुसार कस्तो हुन्छ मैले भने यो पनि लेखेकै हो, तलदेखि माथि हो। भिबग्योर भन्यो भने तलदेखि माथि, यो पनि सजिलै छ भिबग्योर है, यो याद राख्ने, अथवा रोय जी बिभ, यसै सम्झिने हो यो। अनि क्रम बिगार्न चाहिँ हुँदैन है भाइ बहिनी, मैले पटक पटक भनिरहेको छु, क्रम चाहिँ नबिगार्नु होला है। यो भयो। अनि ग्रिन चाहिँ के हुन्छ, ठिक्क बिचमा हुन्छ, ग्रिन चाहिँ बिचमा छ। ओके, अब यसलाई अलि थोरै हेरौँ, त्यसपछि हामी उसमा जाउँला, अथवा यसलाई यस्तो गरौँ, पहिला व्हाइट बोर्डमा अलिकति हेरिहालौँ है। म तिमीहरूलाई थोरै कुरा अझ बताउँछु। मैले के भने भन्दाखेरि तपाईँलाई रेड किन माथि है, रेड किन माथि हुन्छ भन्ने कुरा एकछिन है, यो मैले ब्याकग्राउन्ड चेन्ज गरिहालौँ। ल हेर है, रेड किन माथि है। एउटा कुरा के याद राख भन्दाखेरि भाइ बहिनीहरू सुन्नुहोस् है, यो भी बराबर हुन्छ लेम्डा इन्टु एफ है। भी बराबर के हुन्छ लेम्डा इन्टु एफ, याद छ कि नै? कतिजनालाई याद छ? याद छ धेरैजनालाई है। भी बराबर यो स्पिड अफ वेभ हो कि होइन, वेभमा। अब यो भी भनेको तपाईँ सरी यो लेम्डा भनेको वेभ लेन्थ हो, यो भनेको के हो वेभ लेन्थ, यसलाई भन्छ तरङ्ग लम्बाइ। यो के हो तरङ्ग लम्बाइ, यो तरङ्ग लम्बाइ हो। अनि यो भनेको आवृत्ति हो, इङ्ग्लिसमा फ्रिक्वेन्सी भन्छ, यो फ्रिक्वेन्सी हो। अब एकछिनलाई सपोज गरौँ है, स्थिर गरिदिउँ कसलाई भन्दाखेरि तपाईँले, किनभने हामीले आवृत्तिको कुरा गरेका छैनौँ कि त वेगको कुरा गरेका छौँ कि त तरङ्ग लम्बाइको कुरा गरेका छौँ। त्यसैले हामीले के सपोज गरिदिउँ भन्दाखेरि यो हाम्रो स्थिर छ मानौँ। यदि यसलाई स्थिर राखिदिनु हो भने, कन्स्ट्यान्ट राखिदिनु हो भने कसलाई, कसलाई? एफलाई है। मतलब हामीले आवृत्तिलाई स्थिर मान्ने हो भने यो वेग र तरंग लम्बाइको सम्बन्ध कस्तो भइदिन्छ? समानुपातिक सम्बन्ध भइदिन्छ। मतलब के हो त भन्दाखेरि तपाईँलाई थाहा छ वेग बढ्यो भने तरंग लम्बाइ पनि के हो? बढ्ने भयो है। मतलब यिनीहरूबीच समानुपातिक सम्बन्ध छ, एउटा बढ्दा अर्को नि बढ्ने हो, एउटा घट्दा अर्को नि घट्ने हो। ए सरी उल्टो भयो है यहाँ, सरी, बढ्छ है। ल, एउटा बढाउँदा अर्को नि बढ्ने, समानुपातिक सम्बन्ध हुन्छ भनेर याद राख्ने है। अब हेर्नुहोस् है, अब हामी बनाऊ एकछिन यता चित्र बनाऊ। यसमा एउटा ग्लास प्रिज्म लिएँ मैले मानौ है, यहाँबाट यो व्हाइट लाइट गयो, यहाँबाट यो सेतो प्रकाशको किरण गयो ल मानौ है, सेतो प्रकाशको किरण गयो। अनि यो सेतो प्रकाशको किरण चाहिँ अब के हुन्छ? पहिलो सतहमा के हुन्छ? विच्छेदन के आवर्तन? पहिलो सतहमा के हुन्छ? विच्छेदन। यस, सेतो प्रकाशको किरण है, यो सेतो प्रकाशको किरण, ओके, यो सेतो प्रकाशको किरण। अनि जहिले पनि तपाईँहरूले यो एरो चाहिँ बनाइदिनु होला, एरो बनाइदिनु होला, यो भयो। अब यो पहिलो सतहमा विच्छेदन हुन्छ, त विच्छेदन भएर पहिला सुरु माथि कुन कलर देखिन्छ? माथि कुन कलर देखिन्छ? रातो है। ल यसरी मानौ रातो यहाँनिर भयो है। अहिले पछि यसलाई आवर्तन गरौँला, यहाँनिर रातो। त्यसपछि कुन छ? यो सम्झिने है नाम, ROY रोय GBIV रोय जीभी। यो माथिदेखि के? माथिदेखि तल है, माथिदेखि तल। यदि तलदेखि माथि भन्यो भने उल्टो सम्झिने है, ठ्याक्कै यसैलाई उल्टो सम्झिने है, यो भयो। अब यहाँ सुन्नुहोस्, यो रातो भयो, त्यसपछि अब ओरेन्ज छ भने यहाँ ओरेन्ज कलर भनेको यही त होला नि हैन? यस, ओरेन्ज कलर। ल ओरेन्ज कलर लिउँ, ओरेन्ज कलर है अलिकति। अब यसपछि के छ? येल्लो, येल्लो यही त होला नि। ल येल्लो लिएँ मैले है। त्यसपछि फेरि अब रोजी ग्रिन, ग्रिन, ग्रिन लियो, ल ग्रिन भयो है। त्यसपछि ब्लू यही त हो नि, ब्लू, ल ब्लू। अब यो अलिकति ठुलो गराइदिउँ ल, यसलाई चित्र ठुलो गराऊँ पहिला, यो चित्रलाई ठुलो गराऊँ अलिकति। ल अब कुन ब्लू भयो, ब्लू भयो होइन। अब इन्डिगो, इन्डिगो यो होइन, यस इन्डिगो भयो। ल त्यसपछि ल मैले अब यो अर्कै भयो, ल ठिकै छ, केही छैन, यसलाई बुझ्ने हो। अब त्यसपछि भाइलेट यही त होला नि होइन, यस भाइलेट। ल यस्तै होइन, यो बैजनी कलर, यो के भयो त हाम्रो विच्छेदन भयो। अब यो आवर्तन भएर के हुन्छ? बाहिर निस्किन्छ। अब बाहिर निस्किन धेरै बाङ्गिन्न क्या, थोरै बाङ्गेर निस्किन्छ यो बाहिर है। अब यो बाहिर निस्किन्छ, यो रातो भइगयो, यो निकालिदिनु पर्ने रहेछ पहिले, फेरि कलर चेन्ज गर्नुपर्ने हो। ल बाहिर निकालिदिउँ है। त्यसपछि अब ओरेन्ज, त्यसपछि येल्लो। हजुर हजुर देखाउँछु, ए यहीँ देखाइदिउँ न होइन। अब अर्को यसपछि ग्रिन, हजुर भाइ ओके ओके। ल अब यसपछि ब्लू, यसपछि इन्डिगो, त्यसपछि किन हो श्रीराम आवाज किन आइरहेछ? ल यसरी यो प्रकाशको विच्छेदन हुने भयो र हामीलाई अब थाहा छ होइन, मैले नाम लेख्दै यहाँ माथि केही चाहिँ के हुन्छ रेड, त्यसपछि ओरेन्ज, त्यसपछि येल्लो, त्यसपछि ग्रिन, त्यसपछि ब्लू, त्यसपछि इन्डिगो, त्यसपछि भाइलेट, रोजी बिप, यो माथिदेखि तल भयो। अनि यो पर्दामा राखिन्छ भने सुन्नुहोस् है, यसलाई यदि पर्दामा राखिन्छ भने यसैलाई के भन्छ? भिजिबल स्पेक्ट्रम। यसैलाई के भन्छ? भिजिबल स्पेक्ट्रम है। सात रङ्गका किरणहरूको ब्यान्डलाई के भनिन्छ? Visible spectrum. सात रङ्गका किरणहरूको ब्यान्डलाई के भनिन्छ? भिजिबल स्पेक्ट्रम है, यो याद राख्ने। अब सुन्नुहोस् है, अब कुरा के छ सर, यो रातो नै किन माथि भन्ने कुरा आयो है। यस रातो किन माथि भन्दाखेरि तपाईँहरू किताबमा एउटा टेबल छ, मसँग यहाँ टेबलमा राखेको छैन। एकचोटि सबैले यो किताबमा पेज नम्बर 265, पेज नम्बरको 265 को एउटा टेबल हेर्नुहोस् है। सबैजनाले यो टेबल हेर्नुभयो भने रातोको तरङ्ग लम्बाइ हेर्नुहोस् है, एकछिन म बुझाउँछु।
सबैले त्यहाँ आँखा त्यहाँ किताबमा, कान चाहिँ मेरो आवाजतिर है। रेडको र रेडको हेर्नु भने 6.2 इन्टु 10को पावर -7 देखि 7.8 देखि 10को पावर -7 छ, यस छ। अब एकछिन हेर त, सबैको मल्टिप्लाईमा 10को पावर -7, 10को पावर -7 छ, सबैमा छ के। त्यसैले अब तपाईँहरूले यो अगाडिको अङ्कलाई हेरेर मात्रै तुलना गर्न सक्नुहुन्छ कुन चाहिँ धेरै कुन चाहिँ थोरै भनेर। हेर्नुहोस् त, रातोको सबैभन्दा धेरै छ तरङ्ग लम्बाइ, त्यसपछि सबैभन्दा कम कसको छ? भाइलेटको। तरङ्ग लम्बाइ धेरै छ नि है, कसको? रातोको। अनि भाइलेटको के छ? कम छ। ल यो फ्याक्टर याद राख्ने है, यो फ्याक्टर याद राख्नुहोस्। अब सबैको तिमीले याद गरिराख्नु पर्दैन, दुईटाको याद गर्नुहोस् खालि, रातो र भाइलेटको, किनभने त्यसको बिचमा त अब अन्य कलर त हुन्छन् पाँचवटा है। यसरी हामीले सम्झिन पर्छ। कसको कसको याद राख्ने? रातो र भाइलेटको याद राख्नुहोस् है। अब मेरो कुरा सुन्नुहोस् यता, लुक एट मी। अब के हुन्छ भन्दाखेरि अघि नै हामीले यसमा हेरिसक्यौँ, जसको तरङ्ग लम्बाइ धेरै हुन्छ वेग पनि धेरै। अघि नै हामीले हेरिसक्यौँ नि त, तरङ्ग लम्बाइ धेरै वेग पनि धेरै। अब तरङ्ग लम्बाइ धेरै हुने जो मान्छे हुन्छ नि त्यो कम बाङ्गिन्छ के, त्यो कम बाङ्गिन्छ, कम बाङ्गेर त्यो अगाडि आइगयो, यहाँ फर्स्टमै आइगयो के। तरङ्ग लम्बाइ धेरै भयो, धेरै भयो भने कम बाङ्गियो, किन भन्दाखेरि त्यो स्पिड धेरै भयो कि, स्पिड धेरै छिटै पुगेको त्यहाँ अगाडि। म फर्स्टमा बस्छु भनेर कसले भन्छ भन्दाखेरि रातोले भन्यो, किन भन्दाखेरि उसको स्पिड धेरै छ, अगाडि गयो। 7जना मान्छे दौडिरहेछन् एउटा ट्र्याकमा, मानौ सुरुमा त सातजना त छन् नि यहाँ, सेतो प्रकाशको किरणमा 7वटा कलर हुन्छन्, 7जना मान्छे मानौ दौडिरहेको थियो एउटा ट्र्याकमा, बराबर थिए सुरुमा। तर जब यिनीहरू एउटा माध्यममा गए नि, कुनै एउटा माध्यममा गए, रातोको स्पिड धेरै थियो त अगाडि गएको ए, त्यसपछि कम कसको भन्दाखेरि ओरेन्जको, त्यसपछि गर्दा गर्दा सबैभन्दा कम कसको त भाइलेटको। सबैभन्दा कम स्पिड हुन्छ यसको, तरङ्ग लम्बाइ सबैभन्दा कम छ यसको, त्यसैले स्पिड पनि के हो त कम भयो। अनि स्पिड कम भएकोले बिचरा लास्टमा गएर पछाडि बस्यो है। बुझ्नुभयो नि कुरा? र तपाईँहरूले अब यो किन तरङ्ग लम्बाइ मतलब रातो किन माथि भाइलेट किन सबैभन्दा तल भन्यो भने तरङ्ग लम्बाइ रातोको धेरै हुन्छ, जसले गर्दा वेग पनि धेरै हुन्छ, जसले गर्दा के हुन्छ कम बाङ्गिएर माथि सबैभन्दा माथि हुन्छ। तर बैजनीको तरङ्ग लम्बाइ कम र वेग पनि कम हुन्छ, जसले गर्दा धेरै बाङ्गिएर के हुन्छ त तल जान्छ, धेरै बाङ्गिन्छ। जसको वेग कम भयो त्यो धेरै बाङ्गियो। अन्डरस्टुड? कुरा बुझ्यौ नि? अनि यही कारण हो कि फेरि प्रकाशको विच्छेदन हुने कारण पनि यही नै हो, प्रकाशको विच्छेदन हुने कारण पनि यही हो है। जब यिनीहरूको माध्यम चेन्ज भयो यिनीहरूको वेग पनि के हुन्छ तरङ्ग लम्बाइ अनुसार फरक फरक भइहाल्छ, वेग पनि के हुन्छ तरङ्ग लम्बाइ अनुसार फरक फरक भइहाल्छ। त्यस कारणले गर्दा प्रकाशको विच्छेदन हुन्छ। प्रकाश विच्छेदनको कारण पनि भन्छ शून्य अवस्थामा है, भ्याकुम स्टेटमा मतलब हावामा यिनीहरूको वेग सबैको समान हुन्छ, सबैको समान हुन्छ। जब यिनीहरू पारदर्शी माध्यम यो ग्लास प्रिज्ममा छिर्छन् नि हो, त्यति बेला यिनीहरूको तरङ्ग लम्बाइ अनुसार वेग के भइहाल्छ फरक फरक भइहाल्छ। अनि तरङ्ग लम्बाइ अनुसार वेग फरक फरक भयो भने यिनीहरू के हुन्छन् बाङ्गिएर, कोही धेरै बाङ्गिन्छ कोही थोरै बाङ्गिन्छ है। जस्तै रातो कम बाङ्गिएर माथि गयो भने भाइलेट के हुन्छ सबैभन्दा धेरै बाङ्गिएर तल गएर बस्यो। बुझ्नुभयो नि कुरा? यसरी के हुन्छ यिनीहरूको प्रकाश विच्छेदन पनि हुन्छ। यति कुरा बुझिसकेपछि अब फेरि म तपाईँलाई स्लाइडमा लगेर गएँ। यो क्रम याद राख्नु होला, यो क्रम याद राख्नु होला र यसैमा तपाईँले भिजिबल स्पेक्ट्रम भनेको के हो पनि याद राख्नु होला। 7 रङ्गका किरणहरूको है ब्यान्डलाई के भन्छ भिजिबल स्पेक्ट्रम। र सबैभन्दा माथि कुन हुन्छ रातो, सबैभन्दा तल कुन हुन्छ भाइलेट। किन हुन्छ? तरङ्ग लम्बाइ धेरै हुन्छ, वेग पनि धेरै हुन्छ, त्यसले गर्दा कम बाङ्गिन्छ है। ओके, तिनवटा कुरा के, तरङ्ग लम्बाइ धेरै, वेग पनि धेरै, त्यसैले गर्दा कम बाङ्गियो। अनि भाइलेट के हुन्छ तरङ्ग लम्बाइ कम, वेग पनि कम, जसले गर्दा धेरै बाङ्गिएर तल गयो। ओके, सोध्छ क्वेसनले किन धेरै, किन माथि छ, किन तल छ, अथवा किन पहिला मतलब यो किन माथि छ किन तल छ भनेर सोध्छ क्वेसनले। ओके, यसै गरी भन्ने तरङ्ग लम्बाइ धेरै, वेग पनि धेरै, कम बाङ्गियो, माथि गयो, माथि हुन्छ। तरङ्ग लम्बाइ कम, वेग पनि कम, धेरै बाङ्गिएर तल। अन्डरस्टुड? ल ओके, ल ठिक छ। त्यसो भए एकछिन यता स्लाइडमा हेरौँ र यसो एउटा क्वेसन पनि यहाँ छ मसँग, त्यो क्वेसनको आन्सर जसलाई मैले सोध्छु उसले दिन्छ है। पहिला एकछिन एउटा यो स्लाइड हेरिहालौँ। ओके, अब यसमा धेरै केही छैन, मैले अघि नै भनेको कुराहरू छन् है भाइ बहिनीहरू, एकछिन हल्ला नगरिदिउँ न है। मैले यसमा भनेका कुराहरू चाहिँ टिप्नु पर्दैन, यो अघि जे जे मैले भने सबै यही छ। के छ भन्दाखेरि हेर्नुहोस् है, प्रकाश विच्छेदनको कारण सुरुमा छ, तपाईँलाई मैले अघि भनिसकेँ, शून्य स्थानमा सबै विद्युतीय चुम्बकीय तरङ्गको वेग समान हुन्छ। मतलब विद्युत चुम्बकीय तरङ्ग भनेको प्रकाशलाई भन्न खोजेको है, प्रकाश एक प्रकारको विद्युत चुम्बकीय तरङ्ग हो। त्यो डोर क्लोज गरिदेऊ त। अनि तर माध्यममा तरङ्ग लम्बाइ अनुसार वेग फरक फरक हुन्छ। मतलब ग्लास प्रिज्मको एउटा माध्यम जब पाए नि उनीहरूले, तरंग लम्बाइ अनुसार वेग फरक फरक भयो। त्यसले गर्दा प्रिज्ममा भिजिबल स्पेक्ट्रमका 7वटा रंगका प्रकाश तरंगहरूको वेग पनि फरक फरक हुन्छ। त्यसैले गर्दा के हुन्छ? प्रकाशको विच्छेदन हुन्छ। अनि सबैभन्दा लामो तरंग लम्बाइ भएको रातो रङको प्रकाशको तरंगको वेग तुलनात्मक रूपले अरू रंगका प्रकाश तरंगको भन्दा बढी हुन्छ। यो प्रकाश तरंग एक एक दुनियाँ आक्रमण बगड छ यहाँ है। तपाईँले के भन्ने त रातो रंगको किरणको तरंग लम्बाइ धेरै हुन्छ, वेग धेरै हुन्छ, त्यसले गर्दा कम बाङ्गिएर माथि हुन्छ। अनि बैजनी रंगको तरंग लम्बाइ कम हुन्छ, वेग कम हुन्छ, त्यसले गर्दा धेरै बाङ्गिएर तल हुन्छ। ओके उत्सव भाइ ठिक छ? Are you okay? ल झ्याप झ्याप भइरहेछ। अर्को, प्रकाशका किरण प्रिज्ममा प्रवेश गर्ने क्रममा र प्रिज्म छोडेर जाने क्रममा दुई पटक आवर्तित हुन्छन्, जसले गर्दा प्रिज्मभित्र फरक फरक वेगले छुटिएका किरणहरू प्रिज्म बाहिर निस्किँदा यसको आधारतिर बाङ्गिएर पर्दामा फरक फरक स्थानमा पर्छन्। मतलब एउटा अर्को कुरा तपाईँलाई भन्न बिर्सेछु मैले अघि नै, प्रिज्मको एउटा विशेषता अर्को पनि छ। के भन्दाखेरि जब प्रकाश यसको सतहबाट मतलब यसको माध्यम भएर छिरेर बाहिर निस्किन्छ नि, यो जहिले पनि के हुन्छ? तलै जान्छ के, आधारतिर बाङ्गिन्छ। क्वेसन तपाईँहरूले गर्नु भएन, मैले नि भनिनँ कि प्रिज्ममा जहिले नै यो प्रिज्ममा एकछिन यो चित्र हेरौँ फेरि, यो प्रिज्ममा छ नि, यो तपाईँले क्वेसन गर्नुपर्ने सर यो तलै किन बाङ्गियो त, माथि किन बाङ्गिएन कि? यो प्रिज्मको विशेषता हो कि यसले जहिले पनि के गर्छ भन्दाखेरि प्रकाशको किरणलाई आधारतिर बङ्गाउने हो, यसको तलतिर आधारतिर बङ्गाउँछ। त्यसैले प्रिज्मले के गर्छ, प्रकाशको किरणहरू त्यसको माध्यमबाट आवर्तित भएर मतलब प्रिज्मबाट आवर्तित भयो भने जहिले पनि के गर्छ त्यसले आधारतिर बङ्ग्याउँछ है। यो याद राख्नु, this is the fact. Okay, ल यो भयो, ठिक छ। अब यहाँ हेरौँ, यो मैले यसमा भनिसकेको कुराहरू प्रकाश विच्छेदन किन हुन्छ भनेर। अब यो क्वेसनको आन्सर यहाँ क्वेसन चित्र मात्रै राखेको छ, क्वेसन मैले भन्छु। ल शिखाले भन्छ नानी। ल यो चित्रमा यो वाई को नाम के हो, एक्स को नाम के हो? वाई को नाम जेड, ए रेड, म त जेड सुने, ल सरी, ल red, very good, well done, red हो, रेड हो। एस एक्स को नाम के? नेपालीमा भन्दा नि हुन्छ, बैजनी भन्दा नि हुन्छ, इङ्ग्लिसमा भाइलेट भन्ने आएन भने बैजनी भन्दा हुन्छ है। यो यसको नाम के हो? रेड, रातो, अनि यो ओके। ल अब यसपछि एउटा 4 मार्क्सको क्वेसन छ है, एसईमा सोधेको क्वेसन हो, 4 मार्क्सको छ। म यहाँ देखाउँछु, जसले त्यसको आन्सर दिन्छ एकचोटि चेक गरौँ कसले 4 मार्क्स लिएर आउन सक्छ है। ल
यो जुन व्हाइट लाइट छ नि, यो ग्लासमा।
हजुर, ग्लासमै हुन्छ, यस ग्लासमै चेक गर्ने हो हामीले। पानीमा पनि हुन्छ, जस्तै पानीको थोपाले पनि प्रिज्म जस्तै काम गर्छ, त्यसले इन्द्रेणी देखिन्छ। अहिले हामी हेर्छौँ प्रक्रिया है, अहिले हामी प्रक्रिया हेर्छौँ। अरू पनि गर्न सकिन्छ, जो पारदर्शी माध्यमहरू छ ग्लासको प्रिज्म जस्तै काम गर्छन् भने त्यसमा पनि गर्न सकिन्छ है।
ग्लासमा।
यस ग्लासमा पारदर्शी हुन्छ, पारदर्शी माध्यम हुन पर्यो कि है। अब तिमी ओप्याकमा गएर मतलब पारदर्शी माध्यमै छैन, प्रकाशै छिर्न सक्दैन होइन भने मतलब प्रकाश त्यहाँबाट पुरै अब्जर्भ भइहाल्छ, बाहिर निस्किँदैन भने त्यसमा त के देख्ने हो, आकृति नै देखिन्न। त्यसैले पारदर्शी माध्यम हुन पर्यो। अब यो यसको आन्सर आइसक्यो। नेक्स्ट है, एकछिन हल्ला नगर्नु, बाँकीले क्वेसन मात्रै पढ्नु। अब यो यसैको करस्पोन्डेन्स यता छ, मतलब तिमीहरूलाई सजिलो हुन्छ भनेर मैले यहाँ सेतो प्रकाशको भयो, अनि सुरुमा माथिमा रातो हुन्छ, तल चाहिँ बैजनी छ। यो पर्दामा देखिएको यो ब्यान्डलाई स्पेक्ट्रम भन्छ, भिजिबल स्पेक्ट्रम भन्छ यसलाई हैन। अर्को अब यसपछि यो नेक्स्ट क्वेसन छ, ल हाम्रो उडिसा नानीले भन्छ, आउनु। ल यसपछि अर्को सुन त, यसमा यो क्वेसन हेरौँ है। दिएको चित्रको आधारमा सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यो टेन्सरकै क्वेसनलाई मैले यहाँनिर यो स्क्रिनसट गरेर राखेको हो। दिएको चित्रको आधारमा सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यता हेर्नु है, कसले भन्छ भन्दाखेरि र उडिसाले भन्छ। ल नानी, ल क्वेसन पढौँ होइन, म तिमीलाई एउटा क्वेसन सोध्दै जान्छु, तिमीले पनि पढ, म भन्दै तिमीले आन्सर भन ल। किरण ए र बी को नाम लेख्नुहोस्।
ए को रातो अनि बीको।
बी को बैजनी, बैजनी उसको 1 नम्बर आयो है। ल हजुर,
अनि सर, त्यो ए र बी अनि कसरी थाहा हुन्छ?
यसमा यो बी बैजनी हुनुपर्ने के हुन्छ? हिरो पनि हुन
हे भाइ मैले अघिदेखि उनीहरूलाई सम्झाइरहेको छु, तिमीहरूले माथिको याद राख, तलको याद राख, बिचमा 5वटा छन् भनेर याद राख न। मैले आउँदैन के त्यो है, मैले पटक पटक भनिरहेको छु तिमीहरूले माथिल्लो याद राख र तल याद राख, बाँकी याद नराख भनिरहेको छु त।
बिचमा कहिले आउनु छ?
बाँकी त्यो जिगज्याग कम्प्लेक्स किन गर्छौ स्टडीलाई?
सजिलो बनाऊ न। त्यो सजिलो बनाउनलाई मैले सुरुमै भनिसकेको थिएँ तिमीहरूलाई, अवेर गराइसकेको थिएँ भाइ बहिनी, बाँकी नयाद राख है, बाँकी तिमीले कलम चाहिँ याद राख। रातो, त्यसपछि सुन्तला कलर, त्यसपछि येल्लो कलर, त्यसपछि ग्रिन कलर, त्यसपछि ब्लू कलर, त्यसपछि इन्डिगो, त्यसपछि भाइलेट, त्यो याद राख। तर तिमीले तल माथिको मात्रै याद राख, बाँकी बिचको चाहिँ याद नराख। क्वेसन यसै गरी सोध्छ भनेर भनेको अघि नै है। ल ठिक छ, भेरी गुड, केही छैन, डाउट लाग्यो भने सोध्नुपर्छ। अब यसपछि यो ए चाहिँ रातो हो, बी चाहिँ के हो? बैजनी है। अनि के भनेको छ, ए र बी मध्ये कुन किरणको काँचको माध्यममा वेग कम हुन्छ? बी को कम हुन्छ वेग। त्यहाँ सिमरन नसिकाउन है तिमी। ल अब नेक्स्टमा जाउँ, नेक्स्ट क्वेसन पढ न। दिएको चित्रमा कुन क्रिया देखाइएको छ? कुन प्रक्रिया हो? कुन प्रक्रिया देखाइएको छ? ल नेक्स्ट क्वेसनमा जाउँ, ठिक छ, केही छैन। ल नेक्स्ट क्वेसनमा जाउँ। पढायो पढायो पाठ 16 दुना 8 भनेको यही हो क्या। कुन प्रक्रिया मैले भर्खर के पढाएको छु? प्रकाशको विच्छेदन, अनि त्यही आन्सर होइन र यसको है। कुन प्रक्रिया देखाइएको छ? प्रकाशको विच्छेदन। अब नेक्स्ट है, किरण ए किरण बी भन्दा कम बाङ्गिनुको कारण के हो? भर्खर क्वेसन मैले तपाईँलाई सिकाएको थिएँ है। किरण ए किरण बी भन्दा कम बाङ्गिनुको कारण के हो? किन ए कम बाङ्गियो भन्ने कुरा हो। कम बाङ्गिएर त्यो माथि भएको हो कि नै? कम बाङ्गिएर त्यो माथि भएको हो, त्यो धेरै बाङ्गिएर तल भएको हो बी वाला हैन, भाइलेट वाला कलर। तर किन धेरै बाङ्गिन्छ, किन कम बाङ्गिन्छ?
तरङ्ग एमा बढी।
ल ल ठिक छ, अब उसलाई भन्न जानेन। र रोचकले भनौ त, रोचक भाइ तिमीले भनौ त, कहाँ छौ तिमी? यहीँ छौ नि, भन न त। अनि यसको आन्सर अब सकियो, के भन्ने भन्ने होइन, यसको आन्सर भन्ने के धेरै हुन्छ त्यो भने के? अनि हेर न, अब भर्खरै पढाएको त जान्दैनौ भने अब 2 महिना 2.5 महिनापछि एसी हुँदाखेरि यो क्वेसन आयो भने के जान्छौ त तिमीहरू? त्यही भएर ध्यान दिएर सुन्ने गर भाइहरू भन्ने हो। म कति सजिलै मैले भनिदिएको छु, तरङ्ग लम्बाइ धेरै, वेग पनि धेरै, जसको वेग धेरै हुन्छ त्यो कम बाङ्गिन्छ। सक्यो आन्सर, यति हो आन्सर। के भन्ने अब? किरण ए को वेग धेरै हुन्छ है, अथवा तरङ्ग लम्बाइ धेरै हुन्छ, वेग पनि धेरै हुन्छ, त्यसले गर्दा कम बाङ्गिन्छ। आन्सर सक्यो त्यसको। अब मैले तिमीलाई कम बाङ्गिनु, बस तिमी बस नानी, तिमीलाई मैले कम बाङ्गिनुको कारण सिकाएँ, यो टेन्सनमा थियो यस्तो क्वेसन, यसै क्वेसनलाई उसले उल्टो उल्टो गरिदिन्छ। अब यहाँ कमको सट्टामा उसले धेरै सोधिदिन सक्छ हैन। बी मतलब किन धेरै बाङ्गियो भन्दाखेरि के भन्ने, तरङ्ग लम्बाइ कम हुन्छ, वेग पनि कम हुन्छ, त्यसले गर्दा धेरै बाङ्गिन्छ। सक्यो कुराकानी, बुझ्यो कुरा? यो 4 मार्क्सको क्वेसन यहाँ लेखेको छ, 4 मार्क्स मैले टेन्सनबाट स्क्रिनसट गरेर राखेको, ग्रुप सी भनेको छ, सरी सेक्सन डी भनेको छ त। बुझ्नुभयो कुरा? टेन्सनमा छ यो है। ल यसमा कसैलाई डाउट छ यो क्वेसनमा? छैन नि है। ल हजुर, ओके। ल यो किरण ए र बी को नाम रातो र बैजनी। यो वेग कसको कम हुन्छ भन्दाखेरि बैजनीको कम हुन्छ है। अनि कुन प्रक्रिया देखाएको छ? प्रकाशको विच्छेदन देखाइएको छ। कम किन बाङ्गिन्छ भन्दाखेरि तरङ्गको लम्बाइ कम हुन्छ, वेग पनि कम हुन्छ, त्यसले गर्दा हो यस तरङ्ग लम्बाइ धेरै हुन्छ, वेग पनि धेरै हुन्छ, त्यसले गर्दा कम बाङ्गिन्छ। ल ठिक छ, भेरी गुड, ओके। म अगाडि बढेँ अब है। अब यसपछि हामी यो प्रकाश विच्छेदनका के भयो, यसपछि अब प्रकाश विच्छेदनका परिणामहरूमा जान्छौँ हामी। प्रकाश विच्छेदनले गर्दा हाम्रो दैनिक जीवनमा जस्तै मैले अघि नै भने नि इन्द्रेणी हामी देखेका हुन्छौँ, तर के छ यसको पछाडिको साइन्स भन्ने कुरा हामीलाई थाहा छैन। कसरी हुन्छ त्यो प्रक्रिया सहित हामी बुझ्छौँ यहाँ, कसरी इन्द्रेणी बन्छ है र कसरी देखिन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ। प्रकाश विच्छेदन तपाईँहरूले बुझिसक्नुभयो के एउटा कुरा भन्दाखेरि प्रकाशका सेतो किरणमा, प्रकाश मतलब सूर्यको सेतो किरणमा 7वटा रङहरू हुन्छन्, त्यो छुट्टिने प्रक्रियालाई प्रकाशको विच्छेदन भनिन्छ। किन प्रकाशको विच्छेदन हुन्छ भन्दाखेरि तरङ्ग लम्बाइ अनुसार वेग फरक फरक हुन्छ, त्यसैले प्रकाशको विच्छेदन हुन्छ है। अनि कुन माथि हुन्छ? रातो धेरै माथि हुन्छ सबैभन्दा। किन माथि हुन्छ भन्दाखेरि तरङ्ग लम्बाइ धेरै हुन्छ, वेग पनि धेरै हुन्छ, त्यसैले कम बाङ्गेर माथि भयो है। अनि बैजनीको तरङ्ग लम्बाइ कम, तरङ्ग लम्बाइ पनि कम, वेग पनि कम, त्यसैले धेरै बाङ्गेर तल बसेको हो, सबैभन्दा तल हुन्छ। र क्रम सम्झिराख्ने आरओवाई रोय जी बी होइन, माथिबाट तल हो यो, तलबाट माथि सम्झिनु भने भिबग्योर है, यो सम्झिने यति। अब यो इन्द्रेणी भन्दा पहिला थोरै न्युटन चक्कको बारेमा छ, एकछिन हेरिहालौँ यो पनि।
न्युटन चक्का के हो भन्ने कुरा हेर्नुहोस् है। मतलब यो न्युटन चक्का किन प्रयोग भयो, एकछिन मलाई सुन्नुहोस् है, एकछिन त्यहाँ स्लाइडमा नहेर्नुहोस्। न्युटन चक्का किन प्रयोग भयो भन्दाखेरि अब मान्छेले शङ्का गरे कि कहाँ सूर्यको सेतो प्रकाशको किरणमा सातवटा कलर हुन्छन्, यत्तिकै हावादारी गफ गर्ने, अनि विज्ञानले यसलाई प्रमाणित गर्न मतलब न्युटनले यसलाई प्रमाणित गरे, अनि उनले एउटा चक्का बनाए है। अब एउटा चक्का बनाउँदाखेरि उनले के गरे भन्दाखेरि त्यो चक्कामा सातवटा कलरलाई पहिला पेन्ट गरे, सातवटा कलरलाई पेन्ट गरे क्रमशः है। हाम्रो त्यहाँ ल्याबमा पनि छ यो चक्का, सातवटा कलरलाई पेन्ट गरे, अनि पेन्ट गरिसकेपछि यसलाई जोडले घुमायो भने एकदमै स्पिडमा घुमाउनु पर्छ है, फेरि बिस्तारै घुमाउने होइन, एकदमै स्पिडमा घुमाउने हो भने त्यो सातवटा कलर सेतो जस्तो देखिन्छ, मिसिएर के छ्यासमिस छ्यासमिस हुन्छ, अनि त्यो मिसिएर के हुन्छ सेतो बनिहाल्छ। अनि बिस्तारै फेरि रुक्दै गयो भने फेरि कलर कलरफुल देखिहाल्छ। त मतलब यसरी के यसले के प्रमाणित गर्छ भन्दाखेरि सूर्यको प्रकाश, सेतो प्रकाशको किरण चाहिँ सातवटा कलर मिलेर बनेको छ भन्ने कुरा चाहिँ देखाउँछ है। त्यसैले भन्छ यहाँ न्युटन चक्का प्रकाशका अवयव, मतलब त्यहाँ किरणहरूलाई भन्न खोजेको, प्रकाशका अवयव मतलब त्यसमा भएका सातवटा किरणलाई भन्न रङहरूलाई समान अनुपातमा पेन्ट गरेर तयार पारिएको चक्का हो। यसलाई तीव्र वेगमा घुमाउँदा प्रकाशका सातै रङबाट परावर्तित तरङ्गहरू मिश्रित हुँदा सेतो रङ के हुन्छ देखिन्छ। अब एउटा कुरा के बुझ्नु पर्यो भाइ बहिनीहरूले भन्दाखेरि अब हाम्रो तपाईँहरूलाई मैले थोरै कुरा एउटा इन्ट्रेस्टिङ भन्दा नि एउटा फ्याक्ट कुरा हो। हाम्रो किताबमा चाहिँ के भनेको छ भन्दाखेरि यो हाम्रो किताबमा है, मैले भनेको होइन, मैले पढ्दाखेरि त छुट्टै पढाएको थिएँ है, यो किताबमा भन्दाखेरि मलाई एकदमै डाउट लागेर तपाईँहरूलाई थोरै जानकारी मात्रै गराइदिन लागेको। तपाईँले पेज नम्बर हेर्नु भने 267 छ है, 267 छ। हाम्रो किताबमा पनि भनेकै कुरा मैले यहाँ लेखेको छु फेरि, न्युटन चक्का प्रकाशका अवयव रङलाई समान अनुपातमा। तर के भन्छ भन्दाखेरि तपाईँहरूले माथिल्लो हायर क्लासमा साइन्स पढ्नुभयो भने फिजिक्समा के भन्छ भन्दाखेरि इन्टेन्सिटी अफ जुन रे छ नि, जस्तै रातोको कलर, रातोको, ओरेन्जको, यसै गरी सातवटाको के त्यो प्रकाशको तीव्रता फरक फरक हुन्छ क्या, फरक फरक हुन्छ भनेपछि यिनीहरूको पोताई, यहाँ जुन हामीले पोत्ने काम गर्छौँ नि बराबर मात्रामा होइन कि फरक फरक क्षेत्रफलमै पोत्नुपर्छ भन्छ कि। माथिल्लो क्लासमा हामीले पढेको त्यो हो, तर किताबमा यहाँ समान भनेको समानै राखेँ तिमीलाई कन्फ्युजन नहोस् भनेर। तर जानकारी गराउँदै गर्दा फेरि तिमीलाई फेरि कन्फ्युजन भयो होला, अब कुन लेख्ने भन्ने कुरा किताबमा जे छ त्यही लेख्नु, समान छ समानै लेख्ने, बुझ्नुभयो नि। एसई लेभलमा अब भोलि गएर कोही साइन्स पढ्यो भने उसले पढिहाल्छ त्यति बेला पढ्छ फेरि है। अब मैले तिमीलाई भने अहिले समान, अनि एसई दिइसकेपछि भोलि कोही साइन्स पढ्ला, अनि त्यहाँ त अब के पढ्ला उसले, प्रकाशको तीव्रता अनुसार त्यसको क्षेत्रफल के हुन्छ, यहाँ पोतेको रङ चाहिँ फरक फरक हुन्छ पढ्ला। दिपेन्द्र सरले त यसरी पढाउनु भएको थियो, यहाँ चाहिँ समान, यहाँ त फरक फरक रहेछ भनौँला। त्यति बेला मैले तपाईँहरूलाई, मलाई गाली त्यति बेला नगर्नु होला न, आज भनिदिएँ मैले है, त्यति बेला गाली नगर्नु, गलत पढायो भने गाली नगर्नु होला भनेर आजै भनिदिएँ मैले तपाईँहरूलाई यदि कोही साइन्स पढ्छ भनेर। हजुर, दिपेन्द्र सर गलत पढाइलेबाटै गाली नाइ गरियो न, मै नाइ गरियो, नाइ गरियो रे। ल ठिक छ, ओके है। मतलब यो न्युटन चक्का ठिक छ भाइ बहिनी, बुझ्नुपर्ने कुरा हाम्रो किताबमा समान भनेको हुनाले समान क्षेत्रफलै याद राख्ने है, ओके छ। तर वास्तविकता त्यो चाहिँ होइन है फेरि है, किताबमै गलत लेखेको बुझ्नु पर्यो यसरी के है, किताबमै गलत लेखिएको छ। तर यस्तो पनि हुनसक्छ एसई लेभलका स्टुडेन्टलाई किन धेरै एडभान्स गरौँ भनेर पनि हुनसक्छ, किन अब फेरि एउटा यसको पछाडिको रिजन पनि हुनसक्छ। जस्तै यो समान भएन भने नि, समान भएन भने फेरि तपाईँले यसलाई एकदमै स्पिडमा घुमाउनु भयो भने सेतो देखिन्न, एकदमै हल्का हल्का कलर कलर देखिन थाल्छ त्यहाँ। त्यसैले सायद होला बच्चालाई बुझाउन सजिलो हुन्छ। यसको उद्देश्य त खासमा के हो, सूर्यको प्रकाश, सेतो प्रकाशको किरण सातवटा रङहरू मिलेर बनेको छ भन्ने कुरा प्रमाणित गर्नु उद्देश्य नै हो एउटा। त्यसैले समान क्षेत्रफलमा पोतियो भने के हुन्छ, जोडले घुमाउने बित्तिकै त सेतो देखिन्छ भनेर पनि हुनसक्छ है। त्यसैले अब त्यसको पछाडिको जुन रियल कारण जुन छ त्यो मतलब रियल जुन हुनुपर्ने त्यो नलेखेर किताब बनाउने मान्छेले के गर्यो होला, समान लेखेको होला भनेर यसै अनुमान मात्रै गरेको हुन पनि सक्छ, नहुन पनि सक्छ। अब हाम्रो किताबमा समान भनेको हुनाले समानै लेखौँ। हजुर हजुर हजुर,
सूर्य हुन्छ भन्नु नि त सात कलरको। अनि
सूर्य सात कलरको हुँदैन कि, सूर्यबाट आउने प्रकाश। हजुर, देख्छौँ त, इन्द्रेणी लाग्दा देख्छौँ त।
त्यो कहिले कसो मात्रै
त कहिले कसो मैले भने त त्यति बेला अब पानीका थोपाहरू हुन्छन् देखिम यस, अनि सधैँभरि त त्यस्तो अवस्था त्यस्तै इन्भाइरोमेन्ट नहुन पनि सक्छ, त्यसैले हामी देख्दैनौँ है।
त्यस्तो देख्छु मैले त रातो देख्छु।
ल अब यसपछि हेरौँ है यहाँ। ओके हेलो भाइ बहिनीहरू, तपाईहरुलाई सूर्यको प्रकाशको किरणमा सातवटा रङहरू हुन्छन् भन्ने कुरा प्रमाणित गर्ने दुईटा तत्व, दुईटा कुरा लेख भन्यो भने एउटा यो न्युटन चक्का लेख्ने, अर्को पनि छ एउटा है। अब यो न्युटन चक्कालाई हामी एक दिन ल्याबमा गएर पनि हेरौँला अथवा म भोलि लिएर आउँला, यहीँ घुमाएर हेरौँला है। सातवटा रङहरू देखिन्, सातवटा रङहरू मिसेर सेतो बनिहाल्छ, त्यो हामी यहीँ पनि देख्न सक्छौँ। अर्को चाहिँ के छ भन्दाखेरि अब यो मैले भनेको कुरा यहाँ छ है, भइसक्यो। अर्को अझै मान्छेले पत्याएन नि त है, कहाँ यसले अझै गफ लगायो फेरि भन्ने कुरा आयो। त्यसो भए मैले अघि नै यो प्रिज्ममा राखेर सातवटा रङ देखाएको थिएँ, अब फेरि त्यस्तै प्रिज्ममा सेम है, आइडेन्टिकल पुरै, यो होइन कि फरक क्षेत्रफल भएको, यसको क्षेत्रफल जति छ त्यति नै यसको क्षेत्रफल छ, तर अहिले चाहिँ के गर्ने, यो चाहिँ सुल्टो थियो, अब यसलाई घोप्टो पारिदिने, उल्टो पारिदिने हो भने पहिला सुरुमा हेर सेतो, यो विच्छेदन भयो, सातवटा कलम यहाँ दुईटा मात्रै देखाएको छ फेरि है, रातो र बैजनी मात्रै देखाएको छ, बिचमा छन् अरू पनि है। यहाँ चित्र गाह्रो हुन्छ, बुझ्न सजिलो हुँदैन भनेर मात्रै हो यस्तो बनाएको। भनेपछि यो मतलब विच्छेदन भयो, त्यसपछि आवर्तन भएर यो यसको सतहमा पर्यो अब, अनि यसको सतहमा भएर फेरि आवर्तन भयो, अनि यहाँ मिसिएर लास्टमा निस्किँदा सेतै निस्क्यो, फेरि निस्केर है निस्किँदाखेरि सेतै निस्क्यो भनेपछि अब यो प्रमाणित भयो के भन्दाखेरि ए सूर्यको सेतो प्रकाशको किरण चाहिँ सातवटै कलर मिलेर बन्छ भन्ने कुरा त्यसपछि एकदमै विश्वास गर्ने आधार बनेको हो। यो दुईटा तथ्यले देखाउँछ, न्युटन चक्काले एउटा अनि एउटा यहाँ भनेछ, दुईवटा हुबहु एकै नासै प्रिज्म मध्ये पहिलोलाई सुल्टो र दोस्रोलाई पहिलोको नजिकै उल्टाएर राख्दा पहिलो प्रिज्मबाट विच्छेदित भएको प्रकाशका सातवटा रङ्गका किरणहरू दोस्रो प्रिज्ममा प्रवेश गर्दा तिनको पुनर्संयोजन हुन्छ, जसले गर्दा बाहिर के हुन्छ, सेतो हुन्छ। मिल्छन् कि मिसिन्छन्, पुनर्संयोजन कम्बिनेसन भइहाल्छ। That's why के हुन्छ, बाहिर निस्किँदाखेरि सेतो बाहिर निस्किन्छन् है। यो पनि इम्पोर्टेन्ट छ, यसलाई पनि राम्रोसँग हेर्नु होला, बुझ्नु होला यसलाई। यसमा यति भएपछि सुन्नुहोस् है, अब हामी चाहिँ इन्द्रेणीतिर जाउँ। अब हामी इन्द्रेणीतिर जाउँ। वाउ भन्ने आयो है, यो वास्तवमै वाउ छ है, इन्द्रेणी वास्तवमै अचम्म छ। एकैछिन है हजुर,
त्यहाँ दुईटा किन देखेको?
हो यस यस वाउ, हेर त यो चित्र देखाउनु कोही कोही चाहिँ वाउतिर लागे, कोही कोही यसरी सोच्नतिर लागे, सर दुईटा किन देखियो भनेर लागे, दुईटा किन देखिया छ, दुईटा देखिया छ यहाँ।
बिचमा फेरि
त्यही त भनेको यहाँ छ, बिचमा छैन के पनि, यहाँ देखिया छ फेरि,
अनि फेरि यहाँ उज्यालो छ, त्यहाँ कालो छ।
त्यहाँ सातवटै छ, तिम्रो तिनवटा देख्यो होला होइन, ठिक छ। अनि ठिक छ, ठिक छ, एकदम बिन्दुमा आएर सुरुमा भन्यो सर यहाँ दुईटा देखियो है। अझै यसलाई कसैले एकदमै मिहिन रूपमा अब्जर्भेसन गर्यो भने अझै त्यहाँ फरक छ दुईटामा। त्यो दुईटा जुन इन्द्रिय देखिया छ नि, न गाडा र फिक्काको कुरा छोडो, अझै पनि यहाँ फरक छ एउटा कलरमा। एकछिन ल, कलर लीलामणिले भन्यो कलरमा के डिफ्रेन्स छ भाइ, ल भन त
उज्यालो वाला
एकछिन एकछिन सुन न, उसको कुरा एकदम भनिरहेको छ राम्रो हो। यसमा चाहिँ हेर, यसमा चाहिँ माथि रातो छ, रातो छ, तर यो दोस्रो इन्द्रेणीमा तिमीले हेऱ्यौ भने माथितिर बैजनी कलर छ कि, ठ्याक्कै उल्टो छ कि। ए हो बुझेको नि होइन। अब यसको पछाडिको विज्ञान बुझ्छौँ हामी, किन यस्तो भयो है, यसको यो पनि बुझ्छौँ हामी, दुईटा इन्द्रेणी किन बन्यो भन्ने पनि बुझ्छौँ, अनि यो किन रातो माथि छ यसमा पहिलोमा, अनि यसलाई नाम छ है, यसलाई भन्छ प्राइमरी रेनबो, इङ्ग्लिसमा रेनबो भन्छ नि त इन्द्रेणीलाई होइन, यसलाई भन्छ प्राइमरी मतलब प्राथमिक इन्द्रेणी, यसलाई भन्छ सेकेन्डरी इन्द्रेणी है, प्राइमरी र सेकेन्डरी। अब फरक लेख्न आयो भने तपाईँले यसरी भन्न सक्नुहुन्छ है, प्राइमरीमा माथिल्लो सतहमा रातो कलर हुन्छ, माथि रातो हुन्छ भने सेकेन्डरीमा माथि बैजनी कलर हुन्छ है। अब यहाँ क्लियर नदेखे पनि माथि बैजनी ठ्याक्कै उल्टो हुन्छ कि, बुझ्नुभयो नि। रातो प्राथमिकमा रातो माथि हुन्छ भने सेकेन्डरीमा बैजनी माथि हुन्छ। अब किन हुन्छ हेरौँ ल। पहिला सुरुमा इन्द्रेणी भनेको के हो? पहिला सुरुमा यस हावामा रहेका पानीका मसिना कणहरूमा प्रकाशको विच्छेदन, र तिनवटा क्रिया हुन्छ, प्रकाशको विच्छेदन, त्यसपछि प्रकाशको पूर्णान्तरिक परावर्तन र आवर्तनको कारणले गर्दा आकाशमा देखिने रङ्गीन किरणहरूको चाप जस्तै आकृतिलाई इन्द्रेणी भनिन्छ है। यो इन्द्रेणीको परिभाषा भयो। अब यसपछि फेरि तपाईँले तिनवटा क्रिया याद राख्नु होला है, एउटै क्रियाले गर्दा हुँदो रहेनछ, विच्छेदनले मात्रै नहुँदो रहेछ। के हुँदो रहेछ यसमा? विच्छेदन पनि हुन्छ, पूर्णान्तरिक परावर्तन पनि हुन्छ, आवर्तन पनि हुन्छ।
ल अब यहाँ चित्रहरू छन्, म्याक्सिमम चित्रहरू छन्, त्यो चित्रबाट हामी बुझ्छौँ, बुझेनौँ भने पनि हामी व्हाइट बोर्डमा गएर बुझौँला। यदि यही बुझ्यौँ त केही फरक पर्दैन, जान पर्दैन हामीलाई। पहिला यो पनि हेरौँ, यो पनि अलिक इन्ट्रेस्टिङ छ। यो पनि त्यही इन्द्रेणीको सातवटा कलरले देखाउन खोजेको यहाँ, अरू यो केही होइन है त्यस्तो। ओके, अर्को पनि हेरौँ इन्द्रेणीको। अब सुन्नुहोस् है, यो इन्द्रेणी बन्ने प्रक्रियालाई हामी हेरौँ एकछिन है, हल्ला नगरौँ। अब अघि नै परिभाषा हामीले पढिसकेका छौँ, त्यसलाई अझै फेरि थोरै हेर्ने हो भने, परिभाषालाई फेरि अर्को तरिकाले हेर्ने हो भने, इन्द्रेणी हावामा रहेका पानीको थोपा र ती थोपाको दिशामा हेरिरहेको मानिसको पछाडिपट्टि सूर्य हुँदा आकाशमा बन्ने सात रङ्गको वृत्ताकार चाप हो है। अब त्यहाँ चाहिँ प्रक्रिया सहित थियो परिभाषा, त्यहाँ चाहिँ प्रक्रिया सहित परिभाषा थियो, विच्छेदन, आवर्तन र पुनः आन्तरिक परावर्तनले गर्दा भयो। तर यहाँ चाहिँ के भयो भन्दाखेरि त्यस्तो प्रक्रिया सहित छैन, तर प्रक्रिया चाहिँ तल छ। अनि के हुन्छ भन सुन है, प्रिज्मबाट प्रकाशको विच्छेदन भए जस्तै वर्षाका कारण हावामा तैरिरहेका पानीका थोपाद्वारा हुने प्रकाशको विच्छेदनले इन्द्रेणी बन्छ। अब सजिलो तपाईँहरूले इन्द्रेणी किन बन्छ भन्ने क्वेसन आयो भने प्रकाश विच्छेदनले गर्दा इन्द्रेणी बन्छ, तर त्यसमा के पनि प्रक्रिया हुन्छन्, विच्छेदन पनि हुन्छ, परावर्तन पनि हुन्छ, प्रकाशको पूर्णान्तरिक परावर्तन पनि हुन्छ र आवर्तन पनि हुन्छ है। त्यसपछि यसको डिटेलमा तपाईँले प्रक्रिया लेख्न पर्यो भने हेर है, सुरुमा के हुन्छ, पानीको थोपामा सूर्यको प्रकाश प्रवेश गर्छ फर्स्टमा है। त्यसपछि पानीभित्र प्रकाशको आवर्तनसँगै सात रङ्गको किरणहरू छुट्टिन्छन्। हेर, पहिला सुरुमा पानीको थोपामा के गर्यो, प्रकाशको किरण प्रवेश गर्ने बित्तिकै त्यहाँ छुट्टिन्छ सातवटा रङ्गहरू, सातवटा रङ्गहरू छुट्टिन्छन्। त्यसपछि प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुन्छ। पहिला सुरुमा के भयो, विच्छेदन, त्यसपछि के भयो, प्रकाशको पूर्ण आन्तरिक परावर्तन, लास्टमा के हुन्छ, आवर्तन भएर बाहिर निस्किन्छ। हेर, त्यसरी तपाईँले क्रमबद्ध रूपमा प्रक्रिया लेख्न पर्यो भने सुरुमा के हुन्छ, विच्छेदन, त्यसपछि प्रकाशको पूर्ण आन्तरिक परावर्तन, त्यसपछि के हुन्छ, आवर्तन भएर बाहिर निस्किन्छ अनि हाम्रो आँखासम्म आइपुग्छ। अनि हामी देख्छौँ आकृति त्यहाँ, मतलब वृत्ताकार आकृति देख्छौँ, जुन चाहिँ हामी अर्धवृत्ताकार देख्छौँ। र हाम्रो आँखाको दृष्टिकोणको कारण है, त्यो पनि अरू कुनै कारण छैन। हाम्रो आँखाको दृष्टिकोणको कारण जमिनबाट अवलोकन गर्दा इन्द्रेणी अर्धवृत्ताकार देखिन्छ भने आकाशबाट हेर्दा पूर्ण वृत्ताकार देखिन्छ। यदि जमिनबाट देखिनु भने हाम्रो दृष्टिकोणको कारणले गर्दा हो, अरू कुनै त्यस्तो कारण छैन। त्यो देखिने चाहिँ पुरै वृत्ताकारै हो, तर जमिनबाट हेर्दाखेरि के हुन्छ, अर्ध देखिन्छ, आधा मात्रै देखिन्छ। तर आकाशबाट हेर्ने हो भने त्यो के हुन्छ, मतलब माथिबाट देखिने हो भने भन्न खोजेको के है, त्यो देख्ने हो भने के हुन्छ, पूर्ण वृत्ताकार देखिन्छ। ओके, हजुर,
तर अनि पानीको कुरा त अलग अलग हुन्छ।
अलग अलग हुन्छ नि, यस ठिक भन्यो,
अनि यो एउटै ठाउँमा
त्यही त नजिक नजिक बसेको हुन्छ नि त। हजुर,
पानी परेको बेलामा त सूर्यको प्रकाश कसरी आउँछ होला?
पानी त पुगिहाल्नु पर्यो।
ए पानी परिरहेको बेला त देखेको छैन होला नि त, पानी परिसकिसकेपछि जब सूर्यको प्रकाशको, अनि पानी परिरहेको बेला के सूर्यको प्रकाशको किरण आउन सक्दैन भन्ने कहाँ लेखेको छ त, आउँछन् नि। हजुर हजुर, सानै हुन्छन्, एकदमै ठिक भन्यो, त्यो धेरै मिलेर बनेको हो नि त त्यहाँ है।
त्यो
ल ए ठिक छ, ठिक छ, अझै हेलो भाइहरू राजाहरू यता हेरौँ है, यसमा अझै पनि कुराहरू छ।
नुहाउने बेला मुखमा पानी राखेर
हजुर फु गर्दा पनि एकदमै देखिन्छ, यस भेरी गुड है, एकदमै राम्रो। त्यसै गरी साबुनका फिजहरू पनि तपाईँहरूले साबुनका फिजहरू पनि लगाउँदाखेरि यदि पानीमा परिहाल्यो भने त्यहाँबाट पनि देखिन्छ, सात कलरहरू देखिन्छ त्यहाँ पनि है। ल ओके, ए भाइहरू अब हल्ला नगरौँ न, यसलाई अझै यो इन्द्रेणी तपाईँले यहाँ शब्दमा हेर्नुभयो कसरी बन्छ भन्ने कुरा, पानीमा सूर्यको प्रकाश प्रवेश गर्छ, त्यसपछि विच्छेदन हुन्छ, सातवटा कलरमा छुट्टिन्छ, त्यसपछि प्रकाशको पूर्णान्तरिक परावर्तन हुन्छ, त्यसपछि लास्टमा आवर्तन भएर बाहिर निस्किन्छ। अब दुईटा कसरी बन्छ भन्ने कुरातिर हामी जाँदैछौँ है। इन्द्रेणी बन्ने प्रक्रिया लेखा भने यसरी लेख्ने भयो, सक्यो कुरा है। यदि केही आएन भने सुरुमा के भन्ने, यदि तिमीलाई यो सब लेख्न आएन भने सुरुमा भन्ने, सुरुमा पानीको थोपामा प्रकाशको किरण प्रवेश गर्छ, विच्छेदन भएर सात रङमा छुट्टिन्छ, प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुँदै लास्टमा आवर्तन भएर बाहिर निस्किन्छ र इन्द्रेणी बन्छ। यति कुरा लेखिदिने है। अब यसलाई चित्रबाट हेरौँ है, चित्रमा हेरौँ। यो प्राइमरी इन्द्रेणी जुन अघि तपाईँले पहिला सुरुमा जुन चहकिलो देख्नुभएको थियो नि, अघि चित्रमा जुन चहकिलो देख्नुभएको थियो त्यो प्राइमरी इन्द्रेणी हो जुन अगाडि बनाएको थियो, जसमा के थियो, रातो, रातो के थियो, माथि थियो, रातो के थियो, माथि। यो प्राइमरी इन्द्रेणी बन्नको लागि के हुन्छ भन्दाखेरि पानीको थोपा, यसलाई हामी पानीको थोपा मानौँ, यो पुरै गोलो घेरोलाई है, यसलाई के मानौँ, पानीको थोपा है, ड्रपलेट्स अफ वाटर हो। जब पानीको थोपामा माथिल्लो सतहबाट, पानीको थोपाको माथिल्लो सतहबाट, अब सूर्यबाट प्रकाशको किरण त हेर धेरै चारैतिर जान्छन् नि त, चारैतिर जान्छन्, तर पर्ने बेला यदि माथिल्लो सतहबाट सूर्यको प्रकाश यदि पानीको थोपामा प्रवेश गर्यो भने विच्छेदन भएर सातवटा कलर निस्क्यो। दुईटा मात्रै देखाएको छु है, फेरि मैले यहाँ दुईटा मात्रै देखाएको छु, यो रातो यो बैजनी। अनि यो प्रकाशको यसरी पर्छ फेरि त्यो पानीको सतहमा, सुन है मेरो कुरा नबोल न पछाडि। यो के हुन्छ भन्दाखेरि यो त भित्र के भयो, सघन माध्यममा पानीको थोपा छ, सघन माध्यम हो है, सघन माध्यमबाट विरल माध्यममा जान खोज्दैछ। कन्डिसन पहिलो सेटिस्फाई भयो यहाँ, कसको? प्रकाशको पूर्ण आन्तरिक परावर्तनको। अनि यहाँ नर्मल खिच्यो भने यो यस्तो एङ्गल भइदिन्छ कि यहाँनिर यस्तो एङ्गल बन्छ जुन के हुन्छ, पानीको चरमकोणभन्दा आपतित कोण बढी भइदिन्छ। पानी हो, पानीको चरम कोण 49 हो, हामीलाई थाहा छ। पानीको चरम कोण कति हो? 49 डिग्री। अनि त्यो 49 डिग्री भन्दा बढी आपतित कोणमा यहाँ पर्छ यो सतहमा। अनि के हुन्छन् यिनीहरू पूर्ण आन्तरिक परावर्तन भएर यो सतहमा आइपुग्छन्। फेरि यो सतहमा आएर अब यहाँनिर के हुन्छ, यो आवर्तन भएर बाहिर निस्किन्छ। यसरी के बन्छ? प्राइमरी इन्द्रेणी बन्छ। कति बेला बन्छ भन्दाखेरि जब सूर्यको प्रकाश पानीको थोपामा माथिल्लो सतहबाट छिर्छ अथवा प्रवेश गर्छ, त्यति बेला बन्छ है प्राइमरी इन्द्रेणी। बुझ्नुभयो? भनेपछि हेर, प्राइमरी इन्द्रेणी कति बेला बन्छ? पानीको थोपामा सूर्यको प्रकाश माथिल्लो सतहबाट प्रवेश गर्दा एउटा। अनि थप कुरा के थाहा पाउने पर्ने भन्दाखेरि प्राइमरी इन्द्रेणीमा रातो रङ के हुन्छ? माथिल्लो सतहमा हुन्छ, बैजनी तल हुन्छ। यो कुरा भयो है, दुईटा कुरा थाहा पाइराख। अब यसपछि अर्को हेरौँ। अब यो चित्र अघि पनि हामीले हेरिसकेका थियौँ होइन, यो प्राइमरी हो, माथिको सेकेन्डरी हो। अब यसपछि अझै हेरौँ।
सर, इन्द्रेणी गोलो सेपमा मात्रै बन्छ।
हजुर गोलो सेपमा बन्छ यस है, किनभने अघि नै भनिसक्यौँ त वृत्ताकार चापलाई हामी इन्द्रेणी भन्छौँ भने त्यही परिभाषामै क्लियर छ है। अनि अर्को हेरौँ, यो चित्रमा हेरौँ खालि, अरू यताउता नहेर चित्रमा हेरौँ। अब जब यो सेकेन्डरी इन्द्रेणी कतिखेर बन्छ त है, सेकेन्डरी इन्द्रेणी कति बेला बन्छ? जब जति बेला यस तलबाट पानीको थोपामा सूर्यको प्रकाशको किरण जब तलबाट तल्लो सतहबाट प्रवेश गर्छन् त्यति बेला के बन्छ? सेकेन्डरी इन्द्रेणी बन्छ। अनि सेकेन्डरी इन्द्रेणीमा के हुन्छ भन्दाखेरि बैजनी माथि हुन्छ अनि रातो के हुन्छ? तल हुन्छ है। यति बाँकी बन्ने प्रक्रिया उही छ हेर सबैमा। यसमा पनि हेर न तिमीहरूले, विच्छेदन छ सुरुमा, त्यसपछि के छ? सुरुमा विच्छेदन, पूर्णान्तरिक परावर्तन अनि आवर्तन। अनि सेकेन्डरीमा पनि हेर त्यही छ है, तर फरक कहाँनिर भइदियो भन्दाखेरि यति मात्रै फरक, तल्लो सतहबाट प्रवेश गर्छ, प्राइमरी के छ? माथिल्लो सतहबाट प्रवेश गर्छ। विच्छेदन, पूर्णान्तरिक परावर्तन, यहाँ पनि पूर्ण, यसमा दुईपटक फेरि पनि, यसमा दुईपटक पनि पूर्णान्तरिक परावर्तन भएको छ है फेरि, तर भएको चाहिँ पूर्णान्तरिक परावर्तन, त्यसपछि लास्टमा आवर्तन भएर बाहिर निस्किन्छ अनि हाम्रो आँखासम्म आइपुग्छ। यसरी के हुन्छ त, यो हामीले इन्द्रेणी बन्ने कुरा र इन्द्रेणी बन्ने कुरा चाहिँ हामीले यसरी हेऱ्यौँ। अब यो इन्द्रेणी बन्ने कुरा हेरिसकेपछि यो प्रकाशको विच्छेदन पनि सकियो है। प्रकाशको विच्छेदन के हो अनि प्रकाशको विच्छेदनबाट इन्द्रेणी बन्छ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि प्रकाशको विच्छेदनबाट सात रङ्ग किरणहरू प्रमाणित गर्ने आधार पनि हामीले न्युटनको चक्का र एउटा त्यस्तै ग्लास स्ल्याब भन्ने आयो प्रिज्म, र त्यसै गरी अर्को एउटा प्रिज्मलाई राखेर हामीले उल्टो पारेर राखेर हेर्दाखेरि पनि के हुन्छ, पुनर्संयोजन भएर सात रङ्गको किरणलाई मिसिएर सेतो रङ्ग बाहिर निस्केको हो। त्यसरी पनि हामीले हेऱ्यौँ। अब भाइ बहिनीहरू एउटा क्वेसन छ है, अब पढ्न धेरै पढिसक्यौँ है, कति बुझ्यो बुझेन। एउटा क्वेसनमा सुरुमा कसलाई सोध्छु भन्दाखेरि सुरुमा सुगम भाइलाई एकदमै मजाले ध्यान दिएर हेरेको छ, सुगमले भन्छ यसको आन्सर है, अरूले सोच्दै गर्नु होला, यो सुगमले यसको आन्सर भन्छ। ल क्वेसन आइगयो, यो टिक the best answer हो है, tick the best answer, which one is the correct.
सूर्यको सेतो प्रकाश
सूर्यको सेतो प्रकाश सातवटा रङ्गीन किरणहरूमा छुट्याउने प्रक्रियालाई प्रकाशको विच्छेदन भनिन्छ, कारण भयो। अनि यसको तर्क नम्बर 1 मा यसको सपोर्ट गर्ने अर्को तर्कहरू पनि छन् है। यसको तर्कहरूमा के छ, पहिलो नम्बर तर्कमा यो प्रक्रियामा जुन प्रकाशको तरङ्ग लम्बाइ धेरै हुन्छ त्यो धेरै बाङ्गिन्छ र जसको तरङ्ग लम्बाइ कम हुन्छ त्यो कम बाङ्गिन्छ। अर्को छ तर्क 2 मा प्रिज्मको मद्दतले यो प्रक्रिया देखाउँदा प्रिज्मको पहिलो सतहमा आवर्तन र दोस्रो सतहबाट विच्छेदन हुन्छ। टिक लगाउनुहोस् कुन चाहिँ ठिक छ, 1 2 3 4। अप्सन 1 ठिक छ, 2 ठिक छ, 3 ठिक छ वा 4 ठिक छ, कुन ठिक छ?
माथिको कारण चाहिँ कथन छ, त्यही मात्र।
हजुर कथन, ए त्यही मात्रै ठिक छ, कथन मात्रै ठिक छ। ल ठिक छ, सुगमको आयो कुरा यो। अब उत्सव भाइको ल, अघि निदाइ पनि रहेको थियो, हेरौँ कति बुझाएको छ, निदाइ निदाइ पनि कति बुझाएको छ यसले। उत्सव सुगमको आन्सर कथन मात्रै ठिक छ भन्यो है सुगमले। उत्सव भाइ 3, कथन र तर्क 2 ठिक छन् रे। ए ओहो ल भेरी गुड, ओके ठिक छ, केही छैन। अब अहिले हामी राइट आन्सर के हो अहिले हामी हेर्छौँ, पहिला यहाँ हामी साथीहरूबाट बुझौँ है। अब ल मिलन भाइ कुन ठिक होला? कति नम्बर ठिक छ भनौँ, छिटो भनौँ, छिटो भनौँ, टाइम वेस्ट नगरौँ त, छिटो भनौँ त। अर्को क्वेसन नै छ कि एउटा अझै आउँदैन भने आउँदैन भन्ने। 3 नम्बरलाई, ल 3 नम्बरलाई लक गर्ने रे फेरि। ठिक छ, भेरी गुड, केही छैन है। 3 नम्बर है, कथन र तर्क दुवै ठिक छन् रे। ल ऋषिका नानी, ऋषिका कुन ठिक छ ल भनौँ त, कुन ठिक छ? ए मैले यहाँबाट उठाएँ, छिटो भनौँ एउटा। 3 नम्बर, तिमी 3 नम्बरमै हो? 1 नम्बर जस्तो कोही छैन, सुगम मात्रै हो 1 नम्बर, कथन मात्रै ठिक छ भन्ने हो। ल भनौँ भनौँ, ल टाइम वेस्ट नगरौँ, छिटो भनौँ त। जति छिटो गर्नुहुन्छ। अब यसपछि एउटा क्वेसन छ, त्यो सकाएर अनि आजको क्लास इन्ड गर्छौँ है। ठिक छ, अब आज सकाइदिन्छु। हजुर, ए कुनै पनि ठिक छैन, लीलामणिको आयो, कुनै पनि ठिक छैन। ऋषिका तिम्रो नानी, तिमीलाई त तिम्रो त भ्यू नै आएन। एकछिन। ए 1 नम्बर हो होइन? ल उत्सवले 1 नम्बर भन्यो, हाम्रो सिमरनले नि 1 नम्बर भन्यो। ऋषिका तिमीले भन न नानी, एकछिन रोक न, अरू एक गफ नगर न त्यहाँ भाइहरू। 1 नम्बर मात्रै ठिक छ अरे, कथन मात्र ठिक छ अरे, अरू ठिकै छैन है। ल ठिक छ, ठिक छ। राकेश के छ? कथन मात्रै ठिक छ, मतलब कारण मात्रै ठिक छ होइन? बिन्दुमाया तिम्रो पनि त्यही छ होइन? र 3 नम्बर खाने, 3 नम्बर भन्ने त हावा खायो त, 3 नम्बर भन्ने त हावा खाए। अनि तपाईँलाई मैले यो सूर्यको, ल ठिक छ म भन्छु है, सूर्यको सेतो प्रकाश 7वटा रङ्गीन किरणमा छुट्टिने प्रक्रियालाई प्रकाशको विच्छेदन भनिन्छ। यसमा त डाउटै छैन, हामीले परिभाषामै पढेका छौँ यो कुरा। त्यसपछि यो प्रक्रियामा मतलब विच्छेदन प्रक्रियामा जुन प्रकाशको तरङ्ग लम्बाइ धेरै हुन्छ, वेग पनि धेरै हुन्छ, तर कम बाङ्गिन्छ। तर यहाँ त के भनेको छ, धेरै बाङ्गिन्छ, धेरै बाङ्गिन्छ नि त। त्यसो भए त अब यसले त बिगार्दियो कुरो, त तर्क एकले त हावा खायो हैन। यहाँ के हुनुपर्ने, कम बाङ्गिन्छ भन्नुपर्ने, धेरै बाङ्गिन्छ, यसले हावा खुवायो, यो त्यसो भए यो पढ्नै परेन। अब तर्क 1 ठिक छ भन्ने त, अनि तर्क 1 र 2 ठिक छन् भन्ने त यो 2 नम्बर र 4 नम्बर त हावा खाइगयो त, बच्यो 1 र 3 नम्बर हाम्रो। त्यसो भए अब 3 मा त के छ, हावा, 2 नम्बर पनि तर्क छ, त्यो पढौँ त के छ यहाँ। प्रिज्मको मद्दतले यो प्रक्रिया देखाउँदा प्रिज्मको पहिलो सतहमा आवर्तन, पहिलो सतहमा आवर्तन हुन्छ। अघि नै यसैको लागि मैले गाली गरेँ होइन, ह्यान्ड लक माइन्ड लक टिप भनेर। विच्छेदन पहिलोमा हुन्छ, दोस्रोमा के हुन्छ, आवर्तन हुन्छ। अनि यसले पनि हावा खुवाइदियो हामीलाई, पहिलो सतहमा विच्छेदन हुन्छ, दोस्रोमा पो आवर्तन हुन्छ, यो त उल्टो लेख्यो यसले। त्यसै भए तर्क चाहिँ दुइटै गलत छन्, कथन मात्र ठिक छ, कारण हाम्रो मात्रै ठिक छ। ओके ठिक छ। यो टिक लगाउनेमा यस्तो क्वेसन झुक्क्याइदिन्छ, हेर आउँछ यस्तो क्वेसनमा टिक लगाउनेमा है। ल अब नेक्स्ट क्वेसन पनि जाऊँ है। अब म पालै पालो यहाँ 4वटा क्वेसन छन्, ठिक र बेठिक मात्रै हो के, ठिक छ भने ठिक भन्ने, बेठिक छ भने बेठिक भन्ने, बस यो सजिलो छ। यो आइगयो ल, कुन ठिक कुन बेठिक। अब 1 नम्बरको क्वेसनको आन्सर हाम्रो रोमिनाले दिन्छ। ल रोमिना नानी, 1 नम्बर, सूर्यको सेतो प्रकाश विच्छेदन हुँदा हरियो रङको किरणको स्थान ठिक बिचमा हुन्छ, ठिक कि बेठिक? ठिक, यस भेरी गुड है। हरियो चाहिँ बिचमै हुन्छ, हामीलाई याद राख्ने रोजी बिब है। अनि यहाँ पनि छ त यी हैन, बिब ग्योरमा त यो जी बिचमै छ त हैन, ग्रिन यही छ, ल यही छ आन्सर। ओके ठिक बिचमा छ, यो ठिक छ 1 नम्बरको। अब 2 नम्बरमा जाऊँ। 2 नम्बरको आन्सर हाम्रो विवास पुच्चे विवासले भन्छ है, न्युटनको रङ्गीन चक्कामा बराबर क्षेत्रफलमा बराबर मात्रामा भिबग्योरको क्रममा रङहरू पोतिएका हुन्छन्, हुनुपर्छ। ठिक। ल हाम्रो किताबमा लेखे अनुसार ठिक हो है, हाम्रो किताबमा लेखे अनुसार भयो ठिक छ, तर तपाईँले माथिल्लो क्लासमा यदि फिजिक्समा गएर पढ्नु पर्यो भने फेरि बेठिक छ है, किनभने मैले के भनेको छु, फरक फरक क्षेत्रफलमा हुन्छ, समान क्षेत्रफलमा हुँदैन है। अहिले चाहिँ किताबमा भएन ठिक छ। ओके ल 3 मा है, प्राइमरी इन्द्रेणीमा रातो रङ्गिनको किरण बाहिरी घेरामा, मतलब माथिल्लो भन्न खोजेको है, अनि बैजनी किरण भित्री घेरामा हुन्छ। ठिक त हो नि है, ठिक त छ, किनभने हामीले त ल प्राइमेरीमा त त्यही त हो नि, रङ्गीन माथि अनि बैजनी तल, भित्री घेरामा त हो त्यो। ठिक छ, यो यसमा कुनै डाउट छैन। अर्को छ, चित्र देखाइदिउँ, चित्र देखाइदिउँ के हो रे? ए हल्ला नगरौँ न, किन डिस्टर्ब भइरहेको छ उसलाई? क्वेसन बुझेकै छैन उसले। अनि त्यसै यो श्रीरामले फेरि यत्तिकै अत्ताइदिन्छ उसलाई। ल अब नेक्स्ट है, ल अब दिपाले भन्ने, ल ठिक छ। वर्णपटमा माथिदेखि तल प्रकाशको विबगोर क्रम हुन्छ, विबगोर क्रम हुन्छ, बेठिक हैन? के हुन्छ? माथिदेखि तल त रोजी बिब हुन्छ हैन, तलदेखि माथि भइदियो यो ठिक थियो फेरि है, यो बेठिक छ, चारको बेठिक छ। अब इन्द्रेणी देखिनका लागि आवर्तन, पूर्णान्तरिक परावर्तन र विच्छेदन गरी प्रकाशका तीनवटा प्रक्रिया आवश्यक हुन्छ, आवश्यक हुन्छ। ठिक के बेठिक? ठिक छ, आवश्यक हुन्छ है, तीनवटै चाहिन्छ हामीलाई, तीनवटा बिना त इन्द्रेणी देखिँदै देखिँदैन। ल भाइ बहिनीहरू, आजको क्लास मैले सकाएँ, तपाईँहरूले एकदमै साथ दिनुभयो यति समयसम्म, त्यसको लागि धन्यवाद। र राम्रोसँग पढ्नु होला प्रकाशको विच्छेदन है यो।